गर्नुहोस्, त्यसको बारेमा चाहिँ म धेरै बोल्दिनँ। देश अब कस्तो अवस्था छ भन्दाखेरि खालि तपाईँले अघि पनि भनिसक्नुभएको छ, देश चाहिँ अन्तिम अवस्था छ। कसैले चाहिँ सुगा रटै तरिकाले बोल्ने होइन, विचार परिवर्तन हुनसक्छ तर व्यक्तिको मन परिवर्तन हुनको लागि चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो मान्यता हो। तपाईँहरूलाई यो मान्यता मनपर्छ पर्दैन त्यसमा अलग कुरा हो, अलग टाइममा अलग बहस गरौँला। तर भोलिको कार्यक्रम भनेको दुर्गा प्रसाईको नेतृत्वमा हाम्रो चाहिँ काठमाडौँमा आन्दोलन हुँदैछ भन्दाखेरि हामी कसैको 2 रुपियाँ नखाइकन त्यो प्लेटफर्ममा चाहिँ आउने भनेको सर्वसाधारण जनता, भुइँ मान्छे जनता हो। तर हामीले चाहिँ 2 रुपियाँ खाएर 2 रुपियाँ लिएर गाडी गाडी उठाएर चाहिँ त्यो आन्दोलनको लागि चाहिँ तयारीको लागि चाहिँ हामी चाहिँ गएका छैनौँ। त्यसमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनु होला। यहाँ मान्छेले चाहिँ फेरि गलत प्रचार गर्न सक्छ। यो हाम्रो मेरो व्यक्तिगत भानु चुडालको लागि आन्दोलन गरेको होइन, दुर्गा प्रसाईको लागि पनि आन्दोलन गरेको होइन। दुर्गा प्रसाईले आन्दोलन गर्थ्यो भने उसको त आफ्नै बिजनेस व्यवसाय छ, के खाना आन्दोलन गर्नु पर्यो, ऊ कुनै पद प्रतिष्ठा लागि नै होइन। दुर्गा प्रसाईलाई फटाइ तरिकाले चाहिँ उसको नजरमा चाहिँ त्यो नराम्रो काम गर्ने पनि नगर्नु होला। र अर्को कुरो राजावादी भनेर यहाँ फेरि प्रचार नगर्नु। हामी चाहिँ राज संस्थावादी हो, राजावादी होइन। हामी राज संस्थावादी हो। राज संस्था भनेको एउटा मेयो हो। मेयोमा काङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टी सबैलाई मिलाएर राख्न सक्ने क्षमता हुन्छ। त्यो क्षमता भएको भनेको दुर्गा प्रसाईको नेतृत्वबाट मात्र सम्भव छ। तपाईँहरूलाई चर्को लाग्न सक्छ, मेरो बोली चित्त बुझ्न नसक्छ, मैले अलिकति कडा आवाज आयो भने तपाईँहरूको कान चाहिँ बन्द हुनसक्छ। तर भोलिको आन्दोलनलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ। भोलि नै वार्की पार हुन्छ भन्ने कुरो होइन। आन्दोलन हो, आन्दोलनमा जे पनि हुनसक्छ। यदि सरकारले हामीलाई दमाउँछ, दमन गर्छ भने त्यसको प्रतिरक्षाको लागि हाम्रा जनताहरू अगाडि आउँछन्। त्यसमा के अरे तपाईँ विदेशमा बसेर चाहिँ त्यहाँ गफ गर्ने भन्ने पनि कुरा हुन्छ। यही नै प्लेटफर्म हो, यही नै आवाज हो कि जनतालाई आवाज दिनुपर्छ। आवाज विहीनहरूको आवाज बोल्ने भनेको भानु चुडाल हो, दुर्गा प्रसाई हो। त्यसमा खबरदार तपाईँहरू कोही भिजिल्यान्टीहरू त्यहाँ छिर्नुहुन्छ भने तपाईँहरूको घाँटी काटिन्छ, घाँटीबाट उठाएर फ्याँकिन्छ। त्यसको लागि चाहिँ नेतृत्व दुर्गा प्रसाईले गरिरहेछ। दुर्गा प्रसाई अगाडि आउँछ, दुर्गा प्रसाई पछाडि हुँदैन। त्यो कुरा एकैछिन
दाइ अलि सभ्य वर्डहरू युज गरौँ है। हिजो यस्तै हुँदा अलिकति लाइभ
एकैछिन
अब आयो आयो आयो, अब तपाईँको आयो, अब आयो है
बन्द भएको थियो है।
आन्दोलनमा हुन्छ, यता सुन्नुहोस्, आन्दोलनमा हुन्छ, यता सुन्नुहोस्।
तपाईँको, अब आयो।
आन्दोलन भनेको त्यो तपाईँले फुल फ्याँके जस्तो, फुल फ्याँके जस्तो सरल भाषाले चाहिँ आन्दोलन हुँदैन। मलाई यता हान्यो भने म यता थाप्छु भन्ने आन्दोलन हुँदैन। आन्दोलन भनेको जान्छ जान्छ, तपाईँहरू ढुक्काउनुहोस् तर सपोर्ट गर्नुहोस्। तपाईँ घरमा बसेर पनि सपोर्ट गर्न पाउनुहुन्छ, घरमा बसेर पनि टिभी हेरेर पनि तपाईँले चाहिँ दुर्गा प्रसाईलाई सपोर्ट गर्न सक्नुहुन्छ।
होइन दाजु, त्यसलाई सभ्य भाषामा हामी प्रतिरोध गर्छौँ भन्नुहोस् न है।
यता सुन्नुहोस्, आन्दोलन नै जानुपर्छ भन्ने छैन। तपाईँहरूलाई अब आन्दोलनको लागि तपाईँहरू भ्रष्टाचारीलाई कारवाही गर्ने एकाएक मेरो कुरा सुन्नुहोस्, मलाई त्यही भएर भन्छु, भ्रष्टाचारीलाई कारवाही गर्न सक्दैनौँ। काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर खान्छौ। तिमीहरू कहिले यता जान्छौ, कहिले उता जान्छौ, कहिले यता जान्छौ। अब हामीले हेरियो, हामी सुतेर बसेको 20 वर्षसम्म हेरेपछि स्वतन्त्र भाइ जस्ता, अजय भाइ जस्ता चाहिँ भाइहरू पनि आन्दोलनमा उत्रिनु पर्यो। किन उत्रिनु पर्यो भन्दा तपाईँहरूकै गलतको कामले हो नि त। त्यो भएर अब म धेरै बोल्दिनँ, फेरि यहाँ त्यही सुगा रटाइ नै भन्ने कुरा हुन्छ। सुगा रटाइ होइन, सत्य कुरो भनेको सत्य हुन्छ। त्यो नीति विधि नियम कानुन अनुसार
अब एकछिन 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 दाइ, अब ठिकै छ, तपाईँ एकछिन त्यहाँ बस्नु होला। तपाईँले त अहिलेको एक लाइन त सुगर हटाइ नै दिएको हो। आन्दोलनमा आउनु होला, धरपकड नगर्नु होला, कोही भिजलान्ते नछिर्नु होला भन्यो। तर आन्दोलन चाहिँ किन आउने, के को लागि आउने र राजा कसरी ल्याउने, त्यो किता क्लियर तपाईँले गर्नु भएन। कसरी आउँछ त त्यो
क्लियर भइसकेको छ त। एकपटक पटक भन्छ यी भ्रष्टाचारी नेताहरू, यो गणतन्त्रमा गनाएका नेताहरू काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ हामीले त्यो बाटोबाट बाहिर फ्याँक्नुपर्छ।
के के हो त्यसको किता?
राजालाई
त्यो भित्र कतिवटा नेताहरू रहेछ त त्यहाँ? सोमजी, तपाईँ चियाको गिलास मात्र आउँछ, घरिघरि कहाँ जानुहुन्छ? तपाईँलाई मैले त्यहाँ भन्न लगाउनु पर्यो यो सोमजीसँग भनेर यार।
खबरदार फेरि पनि यो प्लेटफर्म भने चाहिँ भोलिको यहाँ यो प्लेटफर्मबाट टिकटक लाइभबाट संसारभरिको फेरि पनि म आह्वान गर्न चाहन्छु, नडराउनु जनताहरू। तपाईँहरूलाई गोली लाग्नुभन्दा अगाडि दुर्गा प्रसाई उभिन्छ। मैले भानु चुडालबाट यो टिकटक लाइभबाट बोलिरहेको छु। दुर्गा प्रसाई यता सुन्नुहोस्, तपाईँहरू फेरि कान खुलेर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, कान खोलेर।
भानु चुडालले त स्क्रिनमा उचाले जस्तो मात्रै उचाले, आफू निचेर ल्याएको छ, यतापट्टि राजतन्त्र ल्याउनु पर्छ भन्छ, तपाईँले गोली लाग्यो त्यसो नगर्नु भन्छ।
यति भएन भने यता सुन्नुहोस्, हिजो हामीलाई चाहिँ मेरो भाइ यता सुन्नुहोस् न, तपाईँहरूले नै अहिले आन्दोलन गरेको के को भन्दाखेरि यही गणतन्त्रमा चाहिँ राम्रो काम गरेन, हाम्रो जनतालाई चाहिँ घाँस बाँस स्वास्थ्य शिक्षाको चाहिँ ग्यारेन्टी गरेन, हामी चाहिँ ऋणी भयौँ, पीडित भयौँ, यसको लागि चाहिँ आन्दोलन गर्छु।
ल
तपाईँहरूले पनि त्यही आन्दोलन गर्नुभएको, दुर्गा प्रसाईले पनि गरेको आन्दोलन त्यही हो, जनताकै हो, भुइँ मान्छेकै आन्दोलनमा चाहिँ उठेको कारणले गर्दाखेरि खबरदार कसैले रोक्छ कसैले छेक्छ भने त्यसको लागि प्रतिकार गर्न लागि हामी तयार छौँ भनेर चाहिँ म भन्न चाहन्छु।
हो, यो चाहिँ सभ्य तरिका भयो है त।
अरू काङ्ग्रेस, एमाले, माओवादी म कुनै दुश्मनी होइन।
यो चाहिँ एकदमै हाइली एप्रिसिएट हजुरलाई होइन। यो चाहिँ भनौँ घाँटी रेट्छौँ नभनौँ, हिजो यही भएर यहाँ लाइभै लगभग बन्द जस्तो भएको थियो होइन। ठिक छ, अब मैले एउटा क्रस क्वेसन हजुरलाई के गरेँ भने यो दुर्गा प्रसाईको नेतृत्वमा होइन त भोलिको आन्दोलन, यसमा अरू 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 तपाईँहरूको राजावादी अरू अरू आउने सम्भावना कतिको के छ?
हजुर
कि दुर्गा प्रसाईको मात्र समर्थन हो कि के हो?
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ। होइन, सबै काङ्ग्रेसको नि आउनुहुन्छ, एमाले नि आउँछ, माओवादीको नि आउँछ।
होइन, राजावादी भित्रकै जस्तो कमल थापाहरू लगायत जति पनि हुनुहुन्छ, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेल, यी सबै आउनुहुन्छ कि के छ तपाईँहरूको?
होइन, सबै आउनुहुन्छ। अहिले एक दुई दिन के अरे उहाँहरूलाई अलिकति पीडा भइरहेको छ नि त, भोलि राजाको नाम बेचेर चाहिँ जागिर खान पाइँदैन भन्ने पीडा छ नि त, त्यो भएर त्यस्तो समस्या परेको। तर राष्ट्रभक्ति चाहिँ चाहे काङ्ग्रेसको, चाहे एमालेको, चाहे माओवादीको सबै आउनुहुन्छ। भोलि अजय भाइ पनि ओहो त्यहाँ त ठिक रहेछ त यार, भोलि जानुहुन्न पर्सि जानुहुन्छ। त्यो भएर यो चाहिँ आन्दोलन भनेको कन्टिन्यू चल्छ। आजको भोलि आन्दोलन भनेको कहिले पनि तपाईँहरू सोच्नु होला, युद्ध र आन्दोलन भनेको तपाईँहरूले विचार गर्नु होला, आजको आज फाइनल हुँदैन। त्यो फुटबल खेले जस्तो आज चाहिँ 45 मिनट 90 मिनटमा चाहिँ गेम खेलेर जिते जस्तो होइन क्या।
होइन दाइ, यो यसो तपाईँले किता क्लियर नभइकन अजय श्रेष्ठ, सोम शर्मा, हेमराज थापा लगायतका अरू पात्रहरू जाँदैन, हेर्नुहोस् होइन।
ठिक छ, त्यसको लागि म तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई
हामीलाई ठिक छ, हामीलाई मेन कुरा उहाँहरूले बुझाउन सक्नु पर्यो के, हामीलाई किता क्लियर चाहियो। ए सोम शर्माजी के हो उहाँले के हो?
किता क्लियर छ, किता क्लियर छ। यो भ्रष्टाचारीलाई कारवाही गर्ने भनेको अरू कोही छैन।
अनि भ्रष्टाचारी जतिले नै अहिले राजा ल्याउँदैछ त त्यहाँ, अनि केही पनि
भ्रष्टाचारलाई जबसम्म कारवाही गर्न सक्दैन देश बन्दैन।
यस्तो ल, यहाँ
भ्रष्टाचारीहरू छ नि त, तिनीहरूलाई चाहिँ के गर्ने त अब?
म एकदम सर्टमा कुरा राख्छु है एकछिन।
हजुर दाइ, यहाँ सुन्नु ल, के अरे यो अहिले अब आज यो यहाँ सुन्नु न, यो अहिले भोलि राजा, भोलि आन्दोलन हुने बित्तिकै गणतन्त्रको रक्षा गर्नुपर्छ भनेर आन्दोलन हुने बित्तिकै होइन, अनि भोलि राजा ल्याउनुपर्छ भन्ने बित्तिकै भोलि राजा आइहाल्ने पनि होइन।
एकछिन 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 एकछिन, सोमजीले बोल्नुहुन्थ्यो उहाँको पहिलो कुरा। एकछिन सोमजी भन्नुहोस् त।
भोलि गणतन्त्रको वकालत गर्ने बित्तिकै गणतन्त्रवादीले चाहिँ भोलि केपी प्रधानमन्त्रीको चाहिँ सत्ता कब्जा गरेर आफू प्रधानमन्त्री पनि भइहाल्ने होइन होइन। यो जनआक्रोश हो, जनताको आक्रोशहरू बिस्तारै बढ्दै जाने हो, कहिले काहीँ कम हुँदै जान्छ, कहिले बढ्दै जान्छ। यो जनताको आक्रोश चाहिँ छँदैछ। तर कस्तो भनेदेखि राजा आएदेखि चाहिँ हुने भन्ने चाहिँ मेरो मनसाय है। फेरि राजा आउनै पर्छ भन्ने भन्दा पनि यो अहिलेको व्यवस्था वाक्क बेक्क भएर चाहिँ आए हुन्थ्यो भन्ने एउटा पाटो भयो। अर्को पाटोमा चाहिँ तपाईँलाई म के जोड्न चाहन्छु भनेदेखि अब यो व्यवस्थामा चाहिँ परिमार्जन चाहिँ गर्नै पर्ने हुन्छ। प्रत्यक्ष र कार्यकारी राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि यसमा परिमार्जन चाहिँ हुनुपर्छ। अर्को परिमार्जन गर्नको लागि भनेको कसले गर्ने त? अब संविधान संशोधनको लागि काङ्ग्रेस र एमाले तयार छैनन्। अब मेन दल भनेका यिनै हुन्, यिनका सङ्गठन अलिक बेसी ठुलो भएको भनेको यिनकै हो देशभरिमा होइन। जता पनि हेर्नु सङ्गठन भएको भनेको शिक्षा सङ्गठनदेखि लिएर हरेक क्षेत्रमा सङ्गठन भएको यिनकै हो। त्यसले गर्दाखेरि भनेको यिनलाई यी काङ्ग्रेस र एमालेलाई चाहिँ बाइपास गर्ने खालका युवा सङ्गठनहरू चाहिँ एकबद्ध हुनु पर्यो। त्यसको लागि भनेको अब अजयजी जस्ता मान्छेहरू, बालेन शाह, अब हर्क साम्पाङहरू जस्ता, गोपी हमाल जस्ता मान्छेहरू धेरै पात्रहरू छन्। म मेरो नाम चाहिँ नलिनु, त्यो चाहिँ पात्रमा म चाहिँ पर्दिनँ होइन। म चाहिँ देश बनेदेखि चाहिँ नेपालमै केही रोजगार गरेर केही देशमै केही उद्यमी बन्न पाउँथेँ कि परिवारसँग बस्न पाउँथेँ कि भन्ने नै मेरो मनसाय हो। मान्छे अलिक उमेरमा कलिलो देखे पनि 18-19 वर्षदेखिको परदेश हिँड्नु परेको छ, परिवारसँग बस्न पाइएको छैन। अब म बस्न पाइनँ, मेरो छोरा हुर्केपछि एउटा मेरो छोरा कमाउनु जाने, म घरमा बस्ने, यो चाहिँ पालो पिलो रोटेसन होला जस्तो छ क्या। सबै नेपालीको कर्म चाहिँ त्यही नै छ। त्यसले गर्दाखेरि भनेको नेपालमा अब कृषि उत्पादनहरू भए जति इन्डियाबाटै विषादी भएको आउनु पऱ्यो, नेपालमा बजार नपाउने, दुधको भाउ नपाउने, के नपाउने होइन। अब धेरै कुराहरू इत्यादि छन्। यो भनेर तपाईँ हामीले यहाँ भनेर दुई चारवटा शब्दमा राखेर साध्य पनि छैनन्। यसले के भन्दाखेरि सबै जोसुकै पार्टीमा रास्ता राखे पनि यो व्यवस्थामा केही न केही सुधार गर्नको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू हुँदाखेरि चाहिँ उसले चाहिँ के अरे आय अर्जन देखाउनु पर्ने होइन, शुद्धिकरण हुनुपर्ने, छानबिन हुनुपर्ने, यी इत्यादि कुराहरूलाई चाहिँ जोड दियो र हामी युवाहरू सबै देशको माया गर्ने युवाहरू चाहिँ एक ठाउँमा आयो भनेदेखि चाहिँ के होला कि भन्ने लाग्छ। नभएदेखि भनेको राजा भोलि आन्दोलन गर्ने त्यही भोलि राजा आएर हेर हेरेर बसिहाल्ने नि होइन, भोलि केपी ओली सरकार ढलिहाल्ने पनि होइन। ढाल्नको लागि भनेको सांसदले भोट हालेर ढाल्ने हुन् होइन, त्यो यो भनेको हुँदैन। अहिले एका दुईजनाको मलाई चाहिँ के चाहिँ डर लागिरहेको छ भने भोलिको आन्दोलनले जनधनको क्षति चाहिँ नहोस् कि, धनको त अलिअलि भएर केही फरक पर्दैन, जनको चाहिँ क्षति नहोस् कि भन्ने चाहिँ मलाई लागेको छ। त्यो चाहिँ नभइदिएदेखि हुन्थ्यो, अब भोलि नै हेर्नुपर्छ त्यो चाहिँ। ल मैले यति भने, अब अरू अरू कुराहरू राख्नु न, त्यो कुरो धेरै बोल्न नि हुँदैन।
ल ठिकै छ। अब एकछिन चाहिँ हाम्रो पहिला एकछिन हाम्रो सोम शर्माजीलाई निन्द्रा लाग्यो भने भन्नु होला होइन। यहाँ हाम्रो युके बैरागी काइलाजी अघिदेखि त्यहाँ हामीलाई अलिकति गिफ्ट पनि फालिराख्नु भएको थियो। युके बैरागी काइला, तपाईँ के बोल्न चाहनुहुन्छ?
एक मिनट ट्याप ट्याप पनि गर्ने कि दाइ?
ट्याप ट्याप चाहिँ गरौँ न है साथी, 4 लाख पुर्याइहालौँ त ल, सबैजना मिलेर, सबैजना साथीहरू मिलेर 4 लाख चाहिँ पुर्याइहालौँ त ट्याप ट्याप।
हजुर
अनि 1000 जति यता सेयर पनि पुर्याइदिनुहोस् ल।
जति यो अजय सरको लाइभमा अहिले प्रत्यक्ष हेरिराख्नु भएको छ अनि विभिन्न कुराहरूलाई यहाँ डिबेट गरिरहनु भएको छ अनि सुनिराख्नु भएको छ, हामीले सुनिराखेका छौँ। सर्वप्रथम त म अजय सरलाई धन्यवाद भन्न चाहन्छु। हजुरको बिग फ्यान है, हजुरको हरेक कुराहरू हामी हेरिराखेका हुन्छौँ यहाँबाट न्युजमा। हजुरले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। मलाई त्यति बोल्न त आउँदैन होइन, अनि त्यति राजनीतिभित्र त्यति छिरेको पनि छैन, थाहा पनि छैन। यसो बाहिरबाट सरसर्ती देख्दाखेरि हामी
जिप्टर साथीहरूलाई फलो गरिदिनुहोस् है, युके बैरागीलाई सबैले फलो गरिदिनुहोस् है।
सबैजना साथीहरूलाई ठिक छ, हाम्रो युके बैरागीले भन्नुभएको छ उहाँलाई 2 मिनट।
यहाँ जुन जुन विषयमा डिबेट भइरहेको छ हामीले हेर्दै जाँदा सुन्दै जाँदाखेरि अहिले गणतन्त्र राजतन्त्र भन्ने विषयमा भइराखेको देखिराखेका छौँ हामीले।
अब राजतन्त्र आएर पनि केही हुँदैन, गणतन्त्र गएर पनि केही हुने होइन। कि पहिला राजतन्त्र हुँदा कस्तो थियो हामीले पुरा भोग्न नपाए तापनि मैले पनि केही छोटो समय भए पनि, मैले नभए पनि मेरा पिँढीहरूले भोगेको केही हल्का देखेको छु। म त एउटा दलितबाट पर्दछु, दलितको छोरा हो। अनि मेरा बाउ बाजेहरूले, मेरा दाईहरूले कि मेरा जातिहरूले भोगेको कुराहरू सुन्दा देख्दा फेरि चाहिँ राजतन्त्र आवश्यक छ जस्तो मलाई लाग्दैन है। अहिले जुन गणतन्त्र छ, गणतन्त्र जुन व्यवस्था छ, यो व्यवस्थालाई सही तरिकाले चलाउने लिडरहरूको चाहिँ खाँचो छ नेपालमा। अहिले जसले गणतन्त्रलाई नेतृत्व गरिराख्नु भएको छ, जसले चलाइराख्नु भएको छ, उहाँहरूद्वारा त्यो गणतन्त्र सुरक्षित छैन, गणतन्त्र सही तरिकाले सही ढङ्गले अघि बढ्छ भन्ने कुरो हामी कसैले पनि देखेका छैनौँ अहिले। तर अब आउने पिँढीहरूले हजुर अजय सरहरू जस्ता व्यक्तिहरू अनि अरू जति पनि हुनुहुन्छ अहिले बालेन शाहहरू जस्ता व्यक्तिहरूले चाहिँ अब यो देशलाई हाँक्नुपर्छ भन्ने हामी सम्पूर्ण युवाहरूको चाहिँ एउटा सोच, एउटा विचार, एउटा धारणा हो। अनि हजुरहरूले हाँक्दै जाँदाखेरि हाम्रो साथ सपोर्ट चाहिँ फुल्ली रहनेछ। हामी अहिले विदेशमा छौँ, विदेशमा रहेर धेरै भुक्नु पनि राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, मैले चाहिँ होइन, किनभने अर्काको देशमा अहिले गुलामी गरिराखेका छौँ हामीले त। अनि हजुर आफ्नो देशमा बसेर कि आफ्नो ज्यानको प्रवाह नगरिकन आफ्नो देश बचाउनुपर्छ, आफ्नो मान्छेहरू बचाउनुपर्छ भन्ने हिसाबले लाग्नुभएको छ। अनि त्यसको समर्थन हामीले गरेका हौँ छोटकरीमा कि अब तपाईँहरूले देशलाई एउटा हाँक्ने एउटा असल तरिकाले जानुभयो भने हामी पनि अवश्य आउनै पर्ने हुन्छ, किनभने तपाईँहरूलाई साथ दिनै पर्ने हुन्छ भन्न चाहन्छु म। अनि अहिले जति कुराहरू यहाँ डिभाइड भइराखेको छ, राजतन्त्र गणतन्त्र भन्दै अब यो भनिरहनु, यसमा डिभाइड हुनु भइरहनु भन्दा पनि अब यो व्यवस्थालाई सही तरिकाले सही ढङ्गले नेतृत्व गर्ने जिम्मेवारी असल तरिकाले पुरा गरेर लाने व्यक्तिहरूको खाँचो छ। हजुरहरू त नजानेको कारणले अब सुन्दैछु, बुझ्दैछु, के रहेछ कसो रहेछ भन्ने कुरा थाहा हुँदैछ भर्खर भर्खरै।
धन्यवाद, धन्यवाद। सबैजना साथीहरूले एकचोटि ल ठिक छ, तपाईँ जोडिरहनु होला।
आउने दिनहरूमा पनि बोल्छु।
3,74,000 छ, तुरुन्तै 4 लाख पुर्याउनु डबल ट्याप। अनि युके बैरागीलाई सबैले एकचोटि फलो गरिदिनुहोस् त साथीहरू, माथि भएको आइडीहरूलाई सबैले फलो गरिदिनुहोस् एकचोटि हेरौँ त एकछिन।
के अरे डबल ट्याप ट्याप गर्दाखेरि सबैले म भन्न चाहन्छु, डबल ट्याप ट्याप गर्दा अजयजीको नै होस्टकै ठुलो स्क्रिन चाहिँदैन। तपाईँहरूले यो गिफ्ट बक्सदेखि माथि कमेन्ट लेख्ने त्यो जति पनि कालो खाली ठाउँ छ त्यसमा बाँसुरी बजाए जस्तो या हार्मोनी बजाए जस्तो तिनवटा औँला परर चलाउनुहोस्, एकैछिनमा 2000। ल है, त्यति हो मैले।
होइन, खाली ठाउँमा होइन, यहाँ माथि के के भन्दो रहेछ यी। ल
हो, त्यो कमेन्ट सेक्सनमा नि हुन्छ दाइ, त्यहाँ ट्याप ट्याप गर्न मिल्छ साइडमा के कालो ठाउँ
यी हुँदो रहेछ यी, ए मजाले।
हुन्छ। ल ठिक छ, केही छैन, उहाँले विचार राख्नुभयो बैरागी पाइलाजीलाई सबैले।
आम्मामा सबैले डबल ट्याप ट्याप गर्नु ल, 3 लाख पुरी 4 लाख पुरिहाल्नु साथी, नभए एकछिन म ठुलो पर्दामा बसिदिन्छु। अनि माथि हाम्रो साथीलाई एकदमै सबैले फलो गरिदिनुहोस् त प्लिज। हाम्रो अहिले माथि भएका सबैलाई फलो गरिदिनुहोस् त एकचोटि, तलका 847 जना साथीले सबै पर्र फलो गरिदिनुहोस् त। सबैभन्दा बढी युके बैरागीलाई फलो गरिदिनुहोस्, सबैजनाले युके बैरागीलाई फलो गर्नुहोस्। उहाँले चाहिँ हामीलाई सपोर्ट पनि गर्नुभएको छ, त्यही भएर यस्तो आइडीहरूलाई चाहिँ हामीले फलो गर्न लगाउँछौँ बेला बेलामा। ल डबल ट्याप 4 लाख पुगिहाल्यो होइन, सेयर पनि गर्दै जानुहोस्। सबैजनाले माथि भएको साथीलाई भर्र फलो गरिदिनुहोस् है त। पुगिहाल्यो 4 लाख, टेन्सनै भएन। र यहाँ चाहिँ यो गोल पनि कसैसँग केही छ भने ल धन्यवाद, thank you so much. हाम्रो युके बैरागीलाई एकदमै सपोर्ट पनि गरिराख्नु भएको छ सबैजना। ल thank you so much Prakashji, UK बैरागीलाई सबैजनाले फलो गर्नुहोस् है साथीहरू।
हेर्नुहोस् त अहिले लाइक कसरी बढ्यो। ल त सरर परर तिनवटा औँला चलाउनु त एकैछिनमा पुग्छ।
हो भने आहा हो रहेछ।
त्यो कमेन्ट लेख्नेदेखि माथि पहिला एउटा औँलालाई तिनचोटि ट्याक्ट्याक गर्नुहोस्, अनि तिनटै औँला चलाउनुहोस् नन स्टप।
ल
ए एकैछिनमा यो 800 जनाले गर्दा 8 लाख एक मिनटमा।
ल सबैजना साथीहरूले युके बैरागीलाई एकचोटि फलो गरिदिनुहोस् है, 130 जना मात्र पुग्नु भएको छ साथीहरूले, प्लिज त्यति गरिदिनुहोस्। ल अब 4 लाख, अब हामीले विचार सोम शर्माजी
हजुर,
तपाईँले निन्द्रा लागिसक्यो हो?
म सानो केही कुरा राख्छु, त्यसपछि म अब सुत्नु पनि पर्छ होला।
ल ठिक छ, तपाईँको लागि के छ भनेदेखि खै होल्यान्ड किङ झरिसक्यो क्या हो?
झर्नु भएको जस्तो छ, म तानौला अहिले राज्य आउनु भएको छ, उहाँको सट्टा केही छैन।
ठिकै छ, ल ठिकै छ। अब कुरो त्यही हो, तपाईँले बुझ्नु भएको छ।
सोमजीलाई कुरा राख्न दिउँ, अनि त्यसपछि मोहन राईजी अथवा को हुनुहुन्छ यहाँ, को अगाडि आउनु भएको छ, दिवाकरजी आउनु भएको छ, को छ, पालै पालो राखौँ न विचार। ल सोमजी, ल क्लोजिङ गरिदिनुहोस् त, हजुरको के छ, टाइम भयो भने बस्नु होला, केही छैन।
ल
म धेरै बेर बस्नु भ्याउँदिनँ होला। मेरो सरासर मैले अघि भन्नु खोजेको, मैले अझै पनि फेरि दोहोऱ्याउन चाहेँ सबै साथीहरूलाई, कृपया यो भ्रममा नपर्नु होला कि म राज संस्थाको कट्टर विरोधी र गणतन्त्रको कट्टर समर्थक हुँदै होइन। म यो देशमा राज संस्था हटाउने या ल्याउने र गणतन्त्र हटाउने या ल्याउने भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा यो देशका नागरिकका साना साना समस्याहरू कसरी समाधान हुन्छन् भन्ने कुरालाई अलि बढी चासो दिने मान्छे हो म। मलाई यो यता त व्यवस्था भन्दा त्यति धेरै ठुलो, सबभन्दा ठुलो कुरा मलाई चाहिँ जनताका दैनिक जीवनका गुनासा र समस्याहरू लाग्ने गर्छ। महत्त्वपूर्ण कुरा हाम्रा साथीहरूले निरन्तर, हाम्रो राज संस्था मान्ने राजावादी साथीहरूले निरन्तर एउटा कुराको जबरजस्त ढङ्गले वकालत गर्नुहुन्छ, त्यो के भने राजा आयो भने देश खत्रै तरिकाले बन्छ। र म अहिलेसम्म पनि यो डिबेट भरमा जो जो साथीहरूले भोलिको निमित्त आह्वान गर्नुभयो या राज संस्थाको पक्षमा आफ्ना गहकिला तर्क राख्नुभयो, उहाँहरूले यो कुरा अझै पनि स्पष्ट पार्नु भएको छैन कि खासमा राजा आइरहँदा हुने चाहिँ के हो। त्यो कुरा अहिलेसम्म सम्भवतः मैले मात्र होइन, अरू कुनै पनि साथीहरूले बुझ्नु भएको छ जस्तो लाग्दैन। उहाँहरूको एउटा तर्क हुन्छ, के तर्क मात्र हुन्छ भने राजा आयो भने दलहरूको मनपरी तन्त्र रोकिन्छ। मलाई उहाँहरूले एउटा कुरा भनिदिनु पर्यो, राजा आयो भने यो देशमा कुन चाहिँ दल बन्ने हो? एमाले, काङ्ग्रेस, माओवादी हटाएर अर्को दल ल्याउने हो, त्यो भने अर्को पाटो रहन्छ। होइन भने त यी दलको सहमति बिना, यी दललाई कन्भिन्स नगरिकन, र यसमा फेरि राजा आउने कुरा केवल देशभित्रको कुरा मात्रै रहँदैन, यहाँ जियो पोलिटिकल सिनारियो रहन्छ, विभिन्न अन्तर्राष्ट्रिय शक्तिका कुरा रहन्छन्। त्यो शक्तिसँग केही न केही कुरा सम्झौता नगरेसम्म, कन्भिन्स नगरेसम्म देशमा राजा फर्काउने भनेको दिवा सपना मात्रै हो। त्यो जब कुनै अन्तर्राष्ट्रिय शक्तिसँग सम्झौता गरिन्छ, त्यतिखेर त्यो अन्तर्राष्ट्रिय शक्तिले पनि केही न केही कुराबाट नै राजालाई चाहिँ यो कुरा मानिस् भने म तँलाई समर्थन गर्छु भनेरै ल्याउँछ। उसले निस्वार्थ ढङ्गले ल्याएको हुँदैन। त्यतिखेर चाहिँ अभियसली रूपमा यही देशका कुनै न कुनै पार्टीसँग मिलेरै जानुपर्छ। हुनसक्छ माओवादी, हुनसक्छ एमाले, हुनसक्छ काङ्ग्रेस। अनि खास तात्विक भिन्नता कहाँनिर रह्यो? हामी चाहेका छौँ यो देशमा यी काङ्ग्रेस, यो माओवादी र एमालेका नेतृत्वकर्ताको हातबाट शासन सत्ता छिनौँ, अनि राजा आए पनि आखिरमा यिनै हुँदो रहेछन् त। यसमा खास म सकिहालेँ, त्यसपछि तपाईँको जवाब सुन्छु म।
होइन, फरक छ यसपालि। यसपालि फरक छ साथी। म हजुरको सबै प्रश्नको
अनि यो कुराको स्पष्ट जवाब दिनु होला, why, how, कसरी बन्नेछ राजा आइरहँदा देश। अर्को
फोन आइरहेछ,
सायद उहाँ बिजी हुनुभयो होला। ल राजीव राख्नुहोस् ल, के गर्ने दाइ होइन राजीव
ल ठिकै छ।
हुन्छ, म क्याटेगोरिकली एन्सर दिन सक्छु सोम सरको है।
पालो।
ल सोम सर त्यहीँ बस्नु, मिल्छ कि मिल्दैन प्रश्न सुन्नुहोस्।
मेरो शर्त कुराहरू छन्, म राखेर गइहालेँ सर है राज सर।
क्याटेगोरी हामी दुईजना माथि राखिदिनु भयो भने हुन्छ। सोम सर र म क्याटेगोरी एन्सर दिन्छु है। हजुरहरूले के विचार गर्नु भन्नुहुन्छ भने नि होइन, अब राजा ज्ञानेन्द्र राजा ज्ञानेन्द्रै हुनुहुन्छ, उहाँ राजा वीरेन्द्र पनि होइन, उहाँ राजा महेन्द्र या त्रिभुवन या अरू कुनै राजा पनि होइन है।
हजुर।
आजभन्दा पहिला कुन राजाले के गर्यो भन्ने पनि अब बिर्सिदिउँ र आजको देशको अवस्था आजसम्म नभएको अवस्था हो। यसकारण पहिलाको अवस्थामा के थियो भन्ने कुराले हामी कम्पेरिजन गर्नुपर्छ भन्ने पनि छैन है। मैले त्यो भने यहाँको प्रश्नहरूको उत्तर अब कसले गर्छ भन्ने कुरामा देश चलाउने भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले नै हो है। राजाको अभिभावकत्वमा, राज संस्थाको अभिभावकत्वमा कुरा भनेको क्लियर छ। अहिले जसरी रवि लामिछाने आउन सक्दैन अहिलेको गणतन्त्रमा, बालेन अहिलेको गणतन्त्रमा आउन सक्दैन, अबको राजाको अभिभावकत्वमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा त्यो मान्छे आउन सक्छ। 35 वर्षदेखिको अहिलेको शासनमा त्यही पुरानै पात्रहरू, पुरानै ज्योतिषले भनेको अनुसार नै प्रधानमन्त्री बुढाखाडाहरूले देखिरहनु पर्ने जुन थियो त्यो चाहिँ अन्त्य, त्यो अन्त्य गराउनको लागि झकझकाउन पनि राजाले नै बोलिदिनु पर्यो। फेरि यहाँ त गणतन्त्रले आफ्नो हिसाबले फङ्सन गर्न सक्थ्यो भने त राजा आएर झकझकाएर सबैको भित्र मनदेखि नै जगाइदिने त त्यसै जादुको छडी के भने एउटा जादुको छडी राजासित त्यही रहेछ।
हाम्रो साथीलाई के भयो?
तपाईँ र मलाई यो डिबेट गर्न लगाइदिनु भयो उहाँले। एउटा कुरा के याद गरौँ भने दुई दुईचोटि राजा भइसक्नु भएको एक्सपिरियन्समा चाहिँ ज्ञानेन्द्र सरकार जस्तो अर्को कोही पनि नेपालमा छैन। मान्नुहोस्, उहाँलाई डिमिन गरिन्छ, उहाँ केही होइन, दाइमारा यो छोरालाई कसरी पाल्न नसके 10वटा लान्छना तपाईँको लगाइएको छ होइन। हामी त्यो त्यहाँ पनि नजाउँ। आजको देशमा एउटा राजदण्डासहित तपाईँको चाहिँ क्यारेट एन्ड स्टिक दिने, क्यारेट मात्रै खाइरहे तपाईँको प्रजातान्त्रिक नेताहरूले, स्टिक हान्ने कोही पनि भएन। अब सिङ्गापुर बन्यो भन्नुहुन्छ, सिङ्गापुर बनाउँछु भने सिङ्गापुर पनि ली कुवान युले स्टिक नदिकन त बने होइन। कुनै पनि देश स्टिक नदिकन बन्दै बन्दैन, स्टिक चाहिन्छ, दण्डहीनता हुनै पर्यो तपाईँको। हेर्नुहोस् है, भनेपछि त्यो एउटा यो एउटा क्याटलिस्टको हिसाबको काम चाहिँ तपाईँको चाहिँ राज संस्थाले गर्न सक्छ। त्यो गर्छु, मलाई साथ दिनु भन्नुभएको छ महाराजा सरकारले होइन। अब त्यो साथ दिनै आएको एउटा भुइँ मान्छे पनि आएको छ, पीडित आएको छ, लघुवित्त पीडित आएको छ, दुनियाँदारी अब आज आउँदैछ, किनभने उनीहरूले थाहा पाइसके 35 वर्षदेखि मैले तिमीहरूले राम्रो काम गरेको छैनौ, तिम्रो नेताहरूले राम्रो काम गरेको छैन भने झकझगाउनु पनि त्यो राजाको वक्तव्य चाहियो यहाँ त। भनेपछि राजाले गर्न सक्दैन भन्ने कुरामा शङ्का उपाशङ्का गर्दैनौँ। राजाले के चाहनु भएको छ भने डाइरेक्टली जनतासित कनेक्सन गर्न चाहनु भएको छ राजाले, त्यही भएर जनतालाई साथ दिनु भन्नुभएको छ यहाँ। राजा पनि चाहनुहुन्न पुरानो कुनै एउटा स्ट्रक्चरले उहाँलाई छेकोस् भनेर। अब राजासित हुने राउन्ड टेबलमा जान पर्यो, अजयजी जान पर्यो। राजा हामी तपाईँ चाहन्छौँ, तर तपाईँ एउटा सर्टेन तपाईँको लिमिटेड पावर बाहेक तपाईँले त्यो पाउनुहुन्न र तपाईँले एउटा जुन मियो भन्नुभएको छ, जुन एउटा क्रस एन्ड चेकमा बस्छु भन्नुभएको छ, ठिक छ, मेबी अख्तियार दरबारले खोज्छ होला होइन, त्यो दिनु पनि पर्छ, डन्डा त दिनु पर्यो, डन्डा नदिकन त ठिकै हुँदैन। तर त्यो बाहेक अरू फुल फङ्सनिङ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले नै गर्ने हो, सिस्टमले नै गर्ने हो। अब त्यसमा चाहिँ पुरा गङ्गाजीमा गएर नुहाएर आएका नेताहरू हुनु पर्यो। सम्पत्ति शुद्धिकरण 7 सालदेखि नै हुन्छ, त्यो पनि माग्ने हो। कसले माग्ने त? त्यो राउन्ड टेबलमा अजयजीले गएर माग्ने, मोहन राईले गएर माग्ने, अल्पयात्री हामीले गएर माग्ने हो। किनभने अब पावर चेन्ज त एउटा हुन्छ हेर्नुहोस्। अब त्यहाँनिर विभिन्न स्टेक होल्डरले गएर जनजाति, दलित, मङ्गोल सब पुग्ने हो, त्यहाँ आफ्नो भाग खोज्नु पुग्ने हो। ल भन्नु, हामी चाहन्छौँ तर हामी पुरानो व्यथितिबाट अब नयाँ स्थितिमा जानको लागि this is called revolution. यो रेभोल्युसन हो। रेभोल्युसन पछि तपाईँको चाहिँ त्यो ट्रान्जिसन पिरियडमा राउन्ड टेबल टक हुन्छ, राउन्ड टेबल टकमा जाने, त्यहाँ छिर्ने भन्ने हामी पनि रेभोल्युसन।
त्यो चाहिँ त्यो कुरा चाहिँ तपाईँको राजा आइसकेपछि हुन्छ कि राजा आउनु अगाडि राउन्ड टेबलमा बसिन्छ?
राजा आउनुभन्दा अगाडि नै राउन्ड टेबल हुन्छ नि त्यहाँ त।
खोइ त बसाएको?
हुन्छ त, आज त जनविद्रोहको घोषणा, आज टुडे is the day, आज राजा जनविद्रोहको घोषणा। त्यो तपाईँले 7 साल, 46 साल, 65 साल सबैमा यस्तै हो। आन्दोलन भनेको, रेभोल्युसन भनेको आज भोलि ठ्याक्क जातक छोरी पुमन्तरको बच्चा भनेर भोलि कहाँ चेन्ज हुन्छ त्यहाँ त।
स्वतन्त्र साथीहरूसँग कसरी सल्लाह गर्यो त त्यहाँ भने के तपाईँको साथीले हामी स्वतन्त्र मान्छे कसरी सल्लाह गर्यो त?
अब फोर्स चाहियो हामीलाई, हामीलाई फोर्स चाहियो, हामी सबैजना पहिला पहिला सुरु
तपाईँ युकेबाट बोलिरहनु भएको छ, त्यो वास्तविक हो कि होइन? हामी तथ्यमा छैनौँ, तपाईँ भिडियोमा आउनुहुन्न, हामीसँग केही पनि तथ्य पनि छैन, केही पनि छैन।
गद्दी आरोहण होइन, गद्दी आरोहण भएको दिनमा चाहिँ म पनि भिडियोमा
हाम्रो भानुजीले भनेको गुण र दोषको आधारमा भनेर भन्नुहुन्छ नि, केही पनि छैन क्या यहाँ। कसो भर बस्ने अब यो टिकटकमा उयो छलफल गर्ने बस्ने मात्रै हो हामी। खै त अनि के के हो सोमजी मैले भनेको कुरा?
होइन, ठिक छ, उहाँले आफ्नो तर्क राख्नु भएको छ। मेरो अझ मैले यस्तो छ,
वाद र तन्त्र, वाद र तन्त्र विद्या अध्ययन पढाइमा नेपालीहरू धेरै विज्ञ भए, धेरैजनाले धेरै अध्ययन पुरा ठुल्ठुलो गरिसके होइन, तर अब
सुन्नुहोस् न, राज सर, सुन्नुहोस् न, राज सर, राज सर, म तपाईँलाई एकछिन रोकेँ ल। मेरा
राज सर एकछिन रोक्नुहोस् त तपाईँ।
प्र्याक्टिकली चाहिँ आउने कोही पनि भएन। हुन्छ हजुर, हस्।
ल अनि सोमजीसँग तपाईँ नै बोल्नु चाहिँ।
संसारमा राजतन्त्रको जननी भनेर चिनिने हामीले बेलायतलाई हो। बेलायतको तपाईँको बेलायतको इतिहास पढ्नुभयो भने तपाईँले प्लान्टाजेनेट काल, एङ्ग्लो सेक्सन काल, स्टुवर्ट कालहरूमादेखि लिएर हरेक कालको इतिहासको अध्ययन गरेका छौँ हामीले। सबै हेरिरहँदा अध्ययन गर्नुभएको छ भने त्यो त्यहाँ राजा 16औँ शताब्दीमा विलियम द्वितीय त्यो त्यहाँको राज त्यहाँका संसदले अलि अपदस्थ गरे पश्चात चाहिँ जेम्स तृतीय राजाको रूपमा फर्केका थिए। यसको मतलब के हो भने त्यो विलियम प्रथम, विलियम द्वितीय, विलियम तृतीय, जेम्स द्वितीय, जेम्स तृतीय, उनीहरूले यति निरङ्कुशता लादे कि उनीहरूलाई त्यो राज संस्थालाई हटाउन सक्ने कुनै कानुनै थिएन। अन्तिममा राजालाई मृत्युदण्ड दिन बाध्य भयो क्या। मैले यो कुनै प्रसङ्ग किन जोड्या भने हामी अहिले यस्तो व्यवस्थामा छौँ कि जहाँ जुन व्यवस्थामा यदि कुनै व्यक्तिले गलत खरेको गरेको खण्डमा, यदि कुनै व्यक्ति निरङ्कुशताको बाटो अपनाएको खण्डमा र अधिनायकतावाद लादेको खण्डमा कमसेकम पनि उसलाई आफ्टर 5 इयर्स उसलाई हामीले जनताद्वारा निर्वाचित नगर्न सक्छौँ र त्यसलाई सजाय दिन सक्छौँ। तर राजतन्त्रमा त्यस्तो कुनै व्यवस्था हुँदैन। फेरि उसलाई राजतन्त्रले केही गलत गर्यो, निरङ्कुशताको कदम उठायो र अधिनायकवादको कदम उठायो भने उसलाई हटाउनुको निमित्त फेरि जनताले आफ्नो टाउको काट्नुपर्छ, आफ्ना रगतका होली खेल्नुपर्छ। कहिलेसम्म यस्तो अवस्था? कि त भनिदिनु पर्यो राज संस्थालाई या राजालाई राखिरहँदा पनि मलाई हटाउने आधारहरू यो यो हुन्, या संसदको महाअभियोग हुनसक्छ या यो हुनसक्छ। यसमा त राजावादी साथीहरू सब सहमत हुनुहुन्न। यसर्थ यदि कुनै समयमा राजाले गरेका कदमहरू निरङ्कुशतातर्फ अग्रसर भए भने जनताले उनलाई कसरी चाहिँ सजाय गर्ने? फेरि जनता अनि हिजो आज राजा ल्याऊ देश बचाऊ भनेर आएर लडाउने यिनी बिचरा सामान्य जनतालाई, अनि भोलि बिहान तिमीले गलत गर्यो भनेर फेरि यिनी जनतालाई लडाउने, मराउने अनि राजालाई फलाउने। र पहिलो प्रश्न यो, राजाले गलत गरेको खण्डमा उनलाई सजाय कसरी दिने त? संविधानमा त्यो मोनार्की सिस्टममा त्यति धेरै व्यवस्था हुँदैन, कि त जनता लड्नु पऱ्यो, सडकमा आउनु पऱ्यो। अर्को कुरा, तपाईँ हामी नागरिकले, मलाई अचम्म लाग्छ के भने हामी नागरिक यति असक्षम रहेछौँ कि म देशको नेतृत्वमा पुगेर मैले देश बनाउन सक्छु भन्ने हामीलाई विश्वासै रहेन रहेछ। यदि त्यो विश्वास भएको भए यो सिस्टममा, यो व्यवस्थामा तपाईँ हामी सबैजना राजा बन्न पाउँछौँ। केवल न कि केवल कुनै एउटा व्यक्तिको, कुनै एउटा महिलाको गर्भबाट जन्मेकै आधारमा ऊ देशको भविष्यमा हुने राजाको लिस्टमा अहिलेबाट चढ्छ। कि यो कुनै संसारमा अहिले त्यस्तो व्यवस्था छ जहाँ ऊ गर्भबाट जन्मेकै समयमा, जन्मेकै आधारमा, कुनै एउटा वंशबाट जन्मेकै आधारमा ऊ देशको भविष्यको प्रधानमन्त्री या राजा अहिलेबाट हुने अपकमिङ राजाको रूपमा रहनुपर्ने, त्यो व्यवस्थालाई हामीले मान्नुपर्ने? या तपाईँ यो समाजमा भिजेर, जनताका कुरा बुझेर, जनताका भावना बुझेर, सबै कुरा तपाईँको योग्यता, क्षमता, कदरलाई हेरेर नागरिकले ए यो राम्रो रहेछ है भनेर त्यो जनताद्वारा चुनिएर जाने यो सिस्टम राम्रो या कोही मान्छे जन्मेकै आधारमा राजा हुने सिस्टम राम्रो? मलाई यति कुरा भनिदिनु पर्ने। अनि अर्को कुरा, राष्ट्र संस्था हामीले जुन अहिलेको परिकल्पना गरिरहेका छौँ, अहिले फर्कनु भनेको सम्भवतः जहाँसम्म लाग्छ ज्ञानेन्द्र शाह नै होला। उहाँ पश्चात राजा हुने को हो? कसैले के भन्न सक्नुहुन्छ? फेरि भन्नु होला उहाँले हृदयेन्द्र भन्नुहुन्छ, तर तपाईँहरूले भनेको कुरा हो यो, राजाले भनेको कुरा होइन। हामीलाई भ्रमित नतुल्याइदिनु होला कृपया तपाईँ साथीहरूले कि मैले यो भनेको छु, राजालाई संवैधानिक राजतन्त्रको रूपमा आउन चाहनु भएको छ, उहाँले हृदयेन्द्रको लागि कुरा गर्नुभएको छ, पारस राजा बन्न खोजेको छैन होइन भनेर त्यो तपाईँले तर्क दिने होइन। आधिकारिक मान्छे अहिलेसम्म बोल्नु भएको छ, केही भन्नुभएको छ? उहाँले त अहिलेसम्म संविधान राजतन्त्रको रूपमा बस्छु भनेर पनि भन्नुभएको छ।
पहिलो सुरुमा हजुरले साथ दिनलाई रेडी हुनु पर्यो।
एकछिन म सकिहालेँ। यसर्थ यी सबै कुराहरू तपाईँले जनतालाई भन्ने भन्दा पनि राजा स्वयंले भनिरहँदा बल्ल स्पष्ट हुन्छ भन्ने कुरा
35 वर्षदेखिको व्यथितिलाई ज्योतिषीले 7 चोटि प्रधानमन्त्री बन्ने कुराको त्यो बादलाई पहिला हजुरले बिर्सिदिएर राजालाई साथ देऊ भन्नुभएको राजालाई नै साथ दिन रेडी हुनु पर्यो। हजुर रेडी नभइन्जेलसम्म त राजालाई शङ्का उपशङ्का मात्रै गरि नै रहनुहुन्छ। राज संस्थाको परिकल्पना हो, राजतन्त्रको परिकल्पना होइन। त्यो पनि तपाईँको एकदम बेबी स्टेटमा छ। हामीले नै गएर राउन्ड टेबलमा राजा हामीले यस्तो चाहने, राज संस्था हामीले यस्तो चाहने भन्ने यो एउटा क्लिन स्लेट छ सर। पुरानो हजुरले केही भन्नै परेन। अब रेभोल्युसन पछि आउने पावर ट्रान्जिसनमा हुने कुराहरू हो। एकैचोटि राजाले म घर गर्छु भनेर आएर कसले मान्छ? न तपाईँले मान्नुहुन्छ न मैले मान्नुहुन्छ। तर तपाईँको कन्ट्रिब्युसन अब हुन पर्यो। तपाईँको 35 वर्षदेखि जुन यो प्रजातन्त्रले तपाईँलाई जुन कुरा डेलिभरी गर्न सकेको छैन, 17,000को बलिदानबाट 90 लाख जुन देश निकालामा परेको छ, त्यो त रियालिटी हो। नेपाल ग्रे लिस्टमा पुगेको छ, त्यो त रियालिटी हो। त्यो त रियालिटी हो नि। नेपालीहरू जात जातमा बाँडिएका छन्, धर्म धर्ममा बाँडिएका छन्, त्यो त रियालिटी हो। त्यो त रियालिटी हो नि। त्यो कसले दियो त? त्यो त तपाईँको 35 वर्षको शासनले दियो, होइन? त्यही पुरानो पात्रहरूलाई 8 चोटि 9 चोटि त्यही पार्टीकै आधारमा त्यही झोला नै बोक्ने साथीहरूले भोट हाले हाले गरेर फ्री एन्ड फेयर इलेक्सन कहिले पनि हुन नसकेर 35 वर्षको अन्तरालपछि एउटा चेन्ज हुन लाग्छ। 46 सालपछि अहिलेसम्म मैले कुरा गरेको है। त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही ऊ, त्यसपछि त्यत्रो बलिदान, त्यो चेन्जै आएन क्या। भनेपछि अब देश हामीले बनाउने हो। त्यसमा एउटा राज संस्था आएर त्यसले तपाईँको चाहिँ क्रस चेक एन्ड ब्यालेन्स, तपाईँ ब्रिटेनको कुरा बिर्सिदिनुहोस्, युरोप अमेरिका सबै बिर्सिदिनुहोस्, नेपाल त हामी नेपालीको नेपाल हो नि त। नेपालको त एउटा कुनै एउटा युनिक स्ट्रक्चर छ होला, एउटा राजा र प्रजाको एउटा अद्भुत सम्बन्ध पनि छ होला, राजा र प्रजा मिलेरै यो देश निर्माण गरेको पनि होला। त्यत्रो दुईटा ठुल्ठुलो राष्ट्रको बिचमा देश निर्माण गरेर यत्रो वर्ष टिकाएर के त्यसै बस्यो होला दिमाग नभइकन। कसरी टिक्यो होला त?
राजी, अलिकति म क्रस क्वेसन गरौँ हजुरलाई।
गर्नुहोस् न सर।
अलिकति है, ठिक छ।
भनेपछि यो 35 वर्षको व्यतिथिलाई एउटा क्याटलिस्टको रूपमा, एउटा क्रस चेकको रूपमा हाम्रै देशको मौलिक सम्पूर्ण जात जाति वेशभूषावादी धर्म नास्ने डलर खाएर, धर्म फैलाउने डलर खाएर विभिन्न विदेशीहरूलाई चलखेल गर्ने ग्राउन्ड बनाउने लेभलसम्म भएर भ्रष्ट कन्ट्रीको लिस्टमा, ग्रे लिस्टमा पुर्याएको त त्यो तपाईँहरूको 35 वर्षको प्रजातन्त्रले हो।
होइन, यो व्यतिथि त राजी सुन्नुहोस्,
त्यसको अगेन्स्टमा एउटा कम हो।
यो व्यतिथि त सबैलाई जानकार छ कि तपाईँले एउटा कुरा के भन्दै हुनुहुन्छ भने हामीले बुझेको कुरा, तपाईँले गरेको कुराबाट हामीले बुझेको कुरा के हो भने यहाँ सबैलाई जगजाहेर छ।
त्यसको व्यतिथिमा यो व्यतिथिले आफैलाई ठिकै नगर्ने भयो क्या, त्यही भएर राजा चाहियो
सोम शर्माजीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हजुरलाई पनि थाहा छ, संवैधानिक तरिकाले राजा आउने बाटो लगभग लगभग त्योदेखि बाहेक अरू छैन भन्ने कुरा सबैलाई जगजाहेर छ होइन। अब त्यसो भन्दै गर्दा यो चरम व्यतिथि नै छ, यो भएका सबै कुरा हामीले जति पनि सोचेका थियौँ त्यो कुरा पुरा हुन सकेन, अब राजा बिना यो देश बन्दै बन्दैन भन्ने जुन मुद्दा तपाईँले उठाइरहनु भएको छ, यसको लागि यही सडक आन्दोलन नै, यही रगत नै मागेको हो त? अब फेरि फेरि रगतै चढाउनु पर्ने हो त?
हो। उहाँले सोम शर्माकै साथ खोजिरहनु भएको छ, मोहन राईको, सुशीलको, दिवाकरको। किनभने म भनिदिन्छु, प्रचण्ड एकजना कहिले पनि आउन प्रचण्ड भनेको प्रचण्ड त पहिला सम्पत्ति शुद्धिकरणमा पर्न परिहाल्यो, तर माओवादी पार्टी ल ल ठिक छ, ल म सर्टकटमा राखिदिन्छु है।
ल सर्टकटमा राख्नुहोस् अनि पालै पालो सबैले विचार राख्नुपर्छ है।
अब कुनै पनि पोलिटिकल पार्टीको सम्पत्ति शुद्धिकरण भएर सफा हुने जुन नेताहरू छ नि, उनीहरूले आएर 5-5 वर्ष देश चलाउनलाई पनि राजै चाहियो, रवि लामिछाने आउनलाई पनि राजै चाहियो, बालेन, हर्क साम्पाङ, गोपी हमाल जो आउनलाई पनि, हिजो निकालिदिनु भएको हाम्रो ऊ उहाँ पनि पोलिटिक्समा आउनु, जो आउनलाई पनि राजा चाहियो।
ट्याप ट्याप गर्नुहोस्, 5 लाख पुर्याउनुहोस् है।
किनभने अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा आउनको लागि जुन यो 35-46 सालदेखि अहिलेसम्मको सिस्टमले जुन डेलिभरी गर्न सकेन, ज्योतिषकै भरमा बसिरहनु पर्यो। ज्योतिषले 7 चोटि प्रधानमन्त्री बन्यो भने ठ्याक्कै मिलाइदिने, त्यो कुरेर बसिरहनु पर्यो। र यो व्यतिथि छ भनेर भित्र मनबाट जागेर तपाईँ र मलाई यहाँ डिबेट गर्न ल्याउने पनि महाराज सरकार नै हुनुभएको भएर त्यो त्यही संस्थाले चाहिँ ठिक गर्न सक्छ नेपालमा। नेपालको मौलिक कुरा हुन्छ, तर लिमिटेड पावरमा राखेर उहाँलाई पनि हातखुट्टा बाँधेर, पहिलाको व्यतिथि छ भने उहाँलाई पनि क्रस चेकमा राखेर भन्ने कसले त? सोम शर्मा र मैले गएर राउन्ड टेबलमा गएर भन्ने हो, अजय शर्माले गएर भन्ने हो, हामी आफैले मिलेर हाम्रो देश बनाउने हो।
ल ठिक छ।
यसकारण आइडियाले बनाउने हो, त्यो गर्ने।
अब अरू साथीहरूको केही आपत्ति टिप्पणी केही छ?
ल धन्यवाद।
सोमजी केही राख्न चाहनुहुन्छ? सबैलाई पालो दिनुपर्छ राजी होइन। ठिक छ, एकदमै राम्रो विचार राख्नुभयो।
हुन्छ,
अब तपाईँहरूलाई शुभकामना होइन। हामी चाहिँ अब स्वतन्त्र भएर यहाँ कुरा गरिरहेछौँ।
आउनुभयो। एउटा कुरा मैले अन्तिममा राखेँ, राजा त आउनु, राजा त आज 15 गतेदेखिको आन्दोलनले कुनै पनि हालतमा असम्भव यहाँ आउनुभयो आउनुभयो आउनुभयो, तर त्यो राजा कसरी ल्याएर के गरेर बनाउने, कस्तो चाहनुहुन्छ, यसमा अब सोम शर्माजीले भनिदिनुहोस्।
सोमजी केही जोड्न चाहनुहुन्छ? नभए म मोहन राईहरू।
राजा त अब कसरी ठेक्नु सक्दैन, आउनु भइसक्यो।
होइन, हाम्रो शुभकामना के मात्रै हो भने सर सुन्नुहोस् न, मलाई राजा आउनुसँग त्यो धेरै
अब खालि त्यो हनुमान ढोकामा लिएर फुल अर्चना गरेर सिर्पेश।
ठिक छ है, पालै पालो बोलौँ है।
सर एकछिन ल
सर्टकटमा राखिदिनुहोस्, म अनि अरूलाई लिन्छु है सोमजी।
सर, म निस्किहाल्छु, म धेरै समय बसिनँ। हामीलाई राजा आउनुसँग आपत्ति पनि होइन, हामीलाई यो गणतन्त्र बचाउनुसँग त्यो धेरै प्यार पनि छैन गणतन्त्रप्रति। हाम्रो एक स्पष्ट कुरा के हो भने कुनै तन्त्र फालिरहँदा, कुनै तन्त्र ल्याइरहँदा सधैँभरि यिनी बिचरा सोझा साझा नागरिकको मात्र बलि किन, रगत किन यिनी मात्र बगाउने? बगो ठिक छ ल, क्रान्तिमा रगत बग्नुपर्छ, बग्छ, तर बगे पश्चात जे उद्देश्यबाट रगत बगाएका थिए नि त्यो उद्देश्य कहिले पुरा भएको छ अहिलेसम्म? आज पनि त्यही इतिहास दोहोऱ्याउन खोज्दैछन् हाम्रो साथीहरूले, केही माथिल्लाका नेतृत्वले, अनि हामी जनताहरू त्यसैको पछि पछि लागेका छौँ। आफ्नो आफ्नो आहुति दिनुको निमित्त, समर्पण दिनको निमित्त, रगत बगाउनको निमित्त। बिचरा भोलि गणतन्त्र भर्सेस राजावादीहरूको कति भिडन्त हुनेवाला छ। मर्ने त माथिल्ला टाउके होइनन् होला नि त, मर्ने त बिचरा सामान्य नागरिक होला नि त। यसर्थ अबको आन्दोलन चाहिँ, अबको हाम्रो कुरा अरू केही होइन, देश समृद्ध बनोस्, जनता सुखी हुन्, जनता बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म अरू कुनै नेतृत्वकोमा होइन, जनताले आफ्नो भान्सामा, आफ्नो घरमा, आफ्नो कोठामा, आफ्नो जीवनमा महसुस गरून् कि साँच्चीकै परिवर्तन भएको रहेछ भनेर। यदि त्यो व्यवस्था, त्यो महसुस हुने किसिमको काम कसैले गर्छ भने राजा मात्र होइन, हिटलरलाई पनि स्वीकार्न तयार छौँ। तर विश्वास हुनु पर्यो हामीलाई।
यति कुरा भन्न चाहन्छु म। धन्यवाद है।
किन सोम सर, यहाँ सुन्नु, तपाईँलाई म एउटा डिबेट प्रश्न राखिहालेँ कि कस्तो भने अहिलेको जुन गणतन्त्रवादीहरू जुन आफ्ना नेता कार्यकर्ताले यत्रो भ्रष्टाचार गर्दाखेरि पनि यिनकै पछि बचाउ गर्दै अब युवा सङ्घ भन्दै अब यहाँ जति पनि आन्दोलन गरेर अब केपी ओली जिन्दाबाद भन्दै जुन हिँडिरहेको देखिराख्नु भएको जुन काठमाडौँमा आन्दोलन भइरहेको छ, यिनलाई चाहिँ यिनका टाउकेहरू यिन झोलेहरूलाई चाहिँ दुई चारजनालाई कुट्दाखेरि दुई चारवटा मान्छे मर्दाखेरिमा चाहिँ फरक चाहिँ पर्दैन, किनभने सजग चाहिँ हुन्छ नि, किनभने गणतन्त्र पनि अलिकति धेरै नै अत्याचार गनाइसकेको छ क्या, तपाईँ हामीले देखिराखेको छ होइन, यिनले किनभने आफ्ना
हस्
सुन्नुहोस् न हेमराज सर, मैले तपाईँको प्रश्न जवाब दिइहालेँ।
भ्रष्टाचारहरू पनि गर्छन्।
साथीहरू एकचोटि ट्याप ट्याप गरिदिउँ है। अजय दाई आउँदा 5 लाख पुर्याउँ त ल, लाइभ तल डाउन गइसकेको छ होइन, यहाँ दाइ नभई हुँदैन।
तपाईँहरू सबैलाई आपत्ति गणतन्त्रप्रति हो कि तपाईँहरूलाई आपत्ति केपी सेरे र प्रचण्डप्रति हो?
ल
मलाई यसको स्पष्ट जवाफ दिनुहोस् त।
म भनिदिन्छु के अरे हामीलाई आपत्ति गणतन्त्र भन्दा पनि अहिलेको व्यतिथि जुन छ नि, सेरे केपी प्रचण्डे त मेन टाउके भइहाले होइन, त्यसमा माधव नेपाल भइहाले, बाबुराम भट्टराई भइहाले, त्यसपछिबाट अहिले जुन गाउँमा छोटा राजा पठाइएको छ नि, छोटा राजाको बिक्री पनि धेरै भयो क्या। किनभने हिजो एउटा सामान्य स्कुटी चलाएर हिँड्न सक्ने मान्छेहरू कारमा हिँड्छन्, बिदा सिधा पनि जेसुकै भए पनि कारमै हिँडेका छन्, आय आर्जन पनि राम्रै छ, छोटा राजाहरू पनि बिक्री भयो। त्यसले गर्दाखेरि भनेको चाहिँ वाक्क बिक्क भएर चाहिँ विकल्प खोजिया हो। तर छोटे राजाहरूदेखि लिएर बडा राजालाई त छुन सकिँदैन, लगभग लगभग झोले झ्याम्टेर त्यसपछिबाट भनेको गाउँको छोटे राजालाई चाहिँ हान्दाखेरि र जनआन्दोलन हुँदाखेरि यिनीहरू काटमार हुँदाखेरि खासै फरक पर्छ जस्तो मलाई लाग्दैन, किनभने अहिले त मान्छे
अनि गणतन्त्र कम्प्लिटली फेलियर छ, किनभने 40-50 लाख एक एकवटा पार्टीको कार्यकर्ता हुन्छ, जहिले पनि भ्रष्टलाई जिताइरहने भएर कम्प्लिट फेलियर छ। यसले कहिले पनि रिप्लेसमेन्ट ल्याउनै सक्दैन, नयाँ तपाईँको नेतृत्व चुन्नै सक्दैन।
म कहिले पनि व्यक्ति हत्याको पक्षमा पनि छैन, कहिले पनि मारकाटको पक्षमा छैन र कहिले पनि जनता जनता बिच लडाएर उनीहरूलाई मराएर त्यही लासमाथि टेकेर त्यही रगतको होली खेलेर आफू सत्ताको बार्गेनिङ गर्नको लागि त्यो जनता मर्न त्यो जनताको समर्पण हुनुपर्छ भन्ने पक्षमा कदापि हुँदैन।
त्यही भएर गणतन्त्रै कम्प्लिटली फेलियर।
होइन। तपाईँ संसारको विचारहरू सबैको विचारहरू के चाहिँ हो भने हामी सबै नेपालीको तमाम आम नेपालीको विचार भनेको के नै छ भनेदेखि नेपालमा सुशासन भएन, भ्रष्टाचार धेरै भयो होइन, के अरे शिक्षा क्षेत्र भनेको तहस नहसै भयो, के अरे अब यो जुन प्राइभेट चिजहरूले चाहिँ ठाउँ लियो, अब के अरे स्वास्थ्य क्षेत्र भन्नुहुन्छ भने लगभग लगभग अकालमा मर्नुपर्ने, सामान्य उपचार नपाउनु पर्ने अवस्था धेरै छ, लाखौँ रुपियाँ खर्च हुने अवस्था यो पनि देखिराख्नै भएको छ।
मरिरहँदा
खास गरी हामी आजित भएको भनेको यो ठुला टाउके ठुला नेता त भइहाले, क्रमशः यो अहिले गाउँमा पठाइएका साना राजादेखि पनि वाक्क बिक्क भइसक्यो, केही काम भएको छैन। तपाईँलाई म भनिदिन्छु, हाम्रो बेलाका न उदयपुरमा सुँगुरको मूर्ति बनाएको छ, रुकुममा के टावर बनाएको छ, भ्यू टावर बनाएको छ, तर जनताको लागि भनेको राम्रो हस्पिटल बनाएको छैन, राम्रो खानेपानीको एउटा के अरे ट्याङ्की बनाएको छैन क्या सर। मेन समस्या यहाँ आयो कि हामीलाई बाटो भन्दा पनि मेन अहिले खानेपानीको मेन।
शाला बनाएको छैन, तपाईँको चाहिँ हस्पिटल बनाएको छैन, के भन्ने, त्यो विदेशमा मरेको लास आउँदा त ट्याक्स उठाउने सरकार छ।
एकैछिन है त, मैले यहाँ म्युटमा राखेँ।
बाजेहरू जाग्नुहोस् भनेर राजाले जगाउनु पर्ने। अब यस्तो चाहिँ।
अलिकति अजय दाई तताउनुहोस् होइन, अलिकति अब 629 जनाले हेर्दै हुनुहुन्छ, ट्याप ट्याप गरिदिनुहोस्।
ल यसो गरौँ न, हाम्रो सोम शर्माले त असाध्यै दामी राम्रो मिठो अजयले बोलेको, अजयले सोचेको, अजयले खोजेको चिज दियो। हामी हुन त अभियानमा सबै सँगै छौँ, तैपनि हामीले हिजो पनि सल्लाह गरेको थियो सोम शर्मासँग चाहिँ के गर्ने यार, हामी त के यता न उताको भइयो, अब उहाँहरूलाई सहयोग गर्ने कसरी, उहाँहरूसँग आउने कसरी, फेरि हामी चिरिन्छौँ। हामीलाई अहिले 75% पार्टीका झोलेहरूलाई हामीले 25% छोडिदिएका छौँ है। पार्टी कङ्ग्रेसका, एमाले, माओवादी को को पार्टीका अलि झोले साथीहरूले चाहिँ हामीलाई मन पराउँदैन होला, बाँकी त सबैले हामीलाई मन पराउनुहुन्छ। हामीलाई 75-80% नै मन पराउनुहुन्छ भन्नु खोजेको छु मैले सोम शर्मा मलाई सबैलाई। किन हो भने हामी एकदम स्वतन्त्र रूपमा आएको छौँ। हामीलाई माओवादीका राम्रा मान्छेले पनि मन पराउँछन्, राजावादीका राम्रा मान्छेले पनि मन पराउँछन्, स्वतन्त्र पार्टीकाले पनि मन पराउँछन्, एमाले पनि मन पराउँछन्, सबैले हामीलाई मन पराउँछन् किताबमा चाहिँ होइन। तर हामी एउटा पार्टी भनेर गयौँ भने त्यो बाँकी 75%लाई चाहिँ हामीले माया मार्नुपर्ने हुन्छ। त्यही भएर हामीले 75%लाई माया मार्न चाहँदैनौँ, किनभने हामी सबैको आँखाको नानी भएर पनि बस्न चाहन्छौँ। तर आँखाको नानी भएर बस्दाखेरि फेरि हामीले भनेको कुरा पनि ठ्याक्कै सधैँभरि एउटा नै हुँदैन। एउटा न एउटा संस्था त एउटा एउटा पार्टी त समाउनु पर्ला। त्यो चाहिँ हामीले कस्तो खालको पार्टी, हामीले त यो देशमा वास्तवमा अवस्थालाई चेन्ज गर्न खोजे हो। व्यवस्था सबै ठिकै छ र व्यवस्था चलाउने यो मेकानिजममा जो बस्या छ यिनीहरू सबै बुवासको रूप लिएर बस्यो। साँच्चीकै आन्द्रा भुँडी नै निस्किने गरी चिच्याउँ, डाङडुङ पारौँ, साँच्चीकै हनुमानको जस्तो शक्ति लिएर यिनीहरूलाई सबै समातेर लगेर त्यो ठुलो खाल्टोमा लगेर जागिहालौँ मात्रै मन आउँछ। त्यो पात्र सोम पनि हो, र त्यसको फोटोकपी म पनि हो र हामी दुवैजना एकदमै आवेशमा आउँछौँ यो कुराले, किनभने हामीलाई
तपाईँहरूको पछि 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 म पनि हो, त्यस्तै लाग्छ बेला।
ठिक छ, हामीलाई रोडमा पुगेपछि हामी भन्छौँ हिजो साँच्चीकै आँखाबाट आँसु नआएको होइन, योभन्दा अगाडि उहाँलाई पनि आएको। त्यहाँ लड्न जाँदाखेरि मेरो घर के हुन्छ, कसो हुन्छ, घरमा के के हुन्छ, एक किसिमको बिदाबादी भएर नै हामी यहाँ जान्छौँ घरबाट चाहिँ होइन। त्यही भएर त्यहाँ घरको कुरा अलिकति व्यक्त गर्दाखेरि आँसु चाहिँ आइहाल्छ, किनभने यो देश चाहिँ यिनीहरूले बिगारेको हो, यही लुटेराहरूले गर्दाखेरि हामीलाई आज यस्तो गाह्रो परिरहेको छ। त्यही भएर अब सोमजीले भनेको कुरा पनि साँच्चीकै तपाईँले भन्नुभयो, तपाईँले कुरा बुझ्दाखेरि हाम्रो लागि राजा अवरोध पनि होइन, विरोध पनि होइन, र राजाको लागि हामीले केही त्यस्तो अप्ठ्यारो केही होइन हजुर।
चुलै निम्तो छ है साथीहरूलाई, चुलै निम्तो छ, चुलै निम्तो छ है आज, चुलै निम्तो छ।
तर हामीलाई चाहिँ के हो भने मेन कुरा किता क्लियर चाहिने हो, किता क्लियर कहीँबाट पनि भएन होइन। त्यसले गर्दाखेरि हामी अब थपक्कै छौँ। हामीले चाहिँ साँच्चीकै अब हामीलाई पनि गराउने राजाहरूको हामी खोजी गर्दैछौँ। अनि हामीले सडकमा अहिले भेटेको राजाहरू चाहिँ ठ्याक्कै कुलमान घिसिङ, अनि त्यसपछि बालेन, अब सोमजी आफै पनि, म अजय श्रेष्ठ आफै पनि, हामी पनि एउटा विचारले चलेको मान्छे हो, कसैको फोटोकपी गरेर आएको मान्छे पनि होइनौँ। हामी वास्तवमा यिनीहरूको भन्दा धेरै गिदी भएको मान्छे र धेरै बुद्धि भएको मान्छे पनि हो हामी। यो राज्य हामीलाई जिम्मा दियो भने हामी सलक्कै 4.5 वर्ष 5 वर्षमा बनाइ नै हाल्छौँ, किनभने त्यसमा कुनै डाउटै छैन। यहाँ चाहिँ यो भएको कारण सबै भएको भनेको भ्रष्टाचारले लिप्त भएको कारणले गर्दाखेरि मात्रै यो देश बिग्रेको हो। अब हामीले भनेको जस्तै, सोमले भनेको जस्तै वास्तवमा यो टाउकोहरूले बिगारिदिएको हो क्या। यो टाउकोहरूलाई कसरी समाप्त पार्ने के, यिनीहरूलाई कसरी हामीले रिटायर गरेर यिनीहरूलाई छुट्टै ठाउँमा लगेर छुट्टै केन्द्रमा लगेर राखिदिने क्या, यो राखिदिने मान्छे चाहियो। अनि यो राखिदिने मान्छे
अजय सरले कुरै बुझ्नु भएन, टाउकेहरूले राजाको भ्रम छरेर आफ्नो भुँडी भरेर बिगारेको भन्नु पर्यो। राजाको बारेमा नचाहिने कुरा फैलाएर बिगारे।
ल ठिकै छ। अब तपाईँको राजाको कुरामा पनि आयो नि त, अब राजाको कुरामा पनि छ धेरै त त्यहाँ गणतन्त्रवादीका राजा पनि अब त्यहीँ गएर मिसिने, अनि त्यो पुरानो राजा पनि लाइन लगाएर बसेको छ, हाम्रो राजा आउला र हामी अब लुटौँला भनेर बसेको छ। त्यस्तो झुन्डमा हामी कसरी छिर्ने, यही कुरा क्लियर भएन क्या खासमा।
अब त त्यही भएर त राजाले जनतालाई साथ दियो भन्नुभयो, तपाईँ हामी गएर साथ दिएर मात्रै यिनीहरूलाई फाल्न सक्छौँ क्या।
अनि उहाँको मिसन र भिजन एजेन्डा चाहिँ हुनु पऱ्यो नि त साथ दिनलाई यार, हामीलाई साथ दिनु, हामी त फेरि
भ्रष्टाचारीलाई, भ्रष्टाचारी उहाँको छ त क्लियरै छ त, भ्रष्टाचारीलाई पहिला सुरुमा ठेगा लगाउने, तपाईँले एक्लै सक्नुहुन्न, मैले एक्लै सक्दिनँ, मिलेर जानु पर्यो। देशमा तपाईँको जात जातमा बाँडिएको छ, त्यो एउटा मियो चाहियो, बस्नु पर्यो। देशको हराएको प्रतिष्ठालाई ल्याउने, ग्रे लिस्टबाट व्हाइट लिस्टमा ल्याउने, ब्ल्याक लिस्टमा जान नदिने। 5-7वटा तपाईँको त निस्किसक्यो।
राज्यसँग राज्यलाई दर्शन नमस्ते।
90 लाखले देश निकाला गरेर 90 लाख होइन, 17,000को बलिदानबाट 90 लाख जुन देश निकालामा परेको छ नि, त्यसलाई फिर्ता ल्याउन पनि
तपाईँसँग चाहिँ राजाको समन्वय हुन्छ भनेदेखि यो किता क्लियर गरिदिनु पर्यो नि त, गरेर यसो तपाईँले समन्वय गर्नु पर्यो।
हामीलाई लिखितम चाहियो के, यहाँ त श्रीरामले भने जस्तै लिखितम चाहियो के, हामीलाई लिखितम चाहियो हो कि
राजा चाहियो। जुन देश निकालामा परेको छ
एकैछिन है
सोमजी?
17,000को बलिदानपछि तपाईँहरूले कस्तो कुरा बुझ्नुहुन्न भने 17,000 मरेर 90 लाख त अहिले देश निकालामा परेको छ नि, त्यो फर्किनलाई पनि राजा चाहियो।
त्यो हामीले मान्यौँ कि हामीलाई चित्तै बुझेन क्या, हामीलाई गणतन्त्र चित्त बुझेको भए हामी किन लडाइँ गर्नु जाने भने क्या, गणतन्त्रको राजाहरू देखेर हामीलाई चित्त बुझेन क्या,
तपाईँ गणतन्त्रकोले त अर्को 90 लाखलाई बाहिर निकालिदिन्छ। इन्डियनहरूलाई नागरिकता बाँडेको छ नेपालमा गणतन्त्रले, त्यसलाई पनि चेक जाँच गर्न पनि राजा चाहियो।
के ग्यारेन्टी छैन फेरि राजाले पनि नागरिकता बाँड्दैन भनेर क्या।
भोलि नेपालै रहँदैन, नेपालै नरहने स्टेजमा पुर्याइसक्यो गणतन्त्रले, अनि राजा चाहिएन त।
अजय दाई, अजय दाई एकैछिन है, एकैछिन, यहाँ पालै पालो जाउँ है। एकजनाले धेरै बोल्ने अर्कोले पालो नपाउने भयो। अब पालो चाहिँ मोहन राईजीको छ होइन। ल हेर्नुहोस् मोहन राईजीहरू, तपाईँहरूले हिजो लडेर लिएर आएको गणतन्त्र
अब मैले मोहन राईजीलाई के रिक्वेस्ट गरेँ, पार्टीको झोला फ्यालेर नेपाली राष्ट्रवादी भएर बोल्नुहोस् भने आजको दिनमा। ल धन्यवाद।
ल एकैछिन है राज्य एकैछिन है, सरी मैले म्युटमा राखेको छु सबैजनालाई।
पार्टीको झोला फ्यालेर बोल्नुहोस्।
हेर्नुहोस् त, तपाईँहरूले यत्रो बन्दुक उठाएर यत्रो गरेर हामी जनता सारा लागेर 62 63 यसरी लिएर आएको गणतन्त्र हेर्नुहोस् त कति आरोप लगाउनु भयो राजावादीहरूले, जो राज संस्था चाहनुहुन्छ उहाँहरूले, यो व्यवस्थामा हुँदै भएन, अब फेरि राजा लिएर आउँ, राजाले सबै चिज चाहिँ ठिकठाक गर्नुहुन्छ भन्दै हुनुहुन्छ। ल तपाईँ यसमा के भन्न चाहनुहुन्छ? अनि सँगै भोलि आज भनौँ न, आज अब त्यहाँ आन्दोलन छ होइन, आन्दोलनको ऊ छ, तपाईँले यही मेसोमा टक्क मिलाएर दिनुहोस् त ल मोहन राईजी।
Thank you so much हाम्रो राजजीलाई एकदम धन्यवाद।
अनि सूर्य शर्माजीलाई नि welcome back, हल्याङ सिंहलाई welcome.
एकचोटि म हेमराजजीलाई तल झारेँ मैले, हाम्रो विष्णुलाई माथि ताने, विष्णुसँग चाहिँ सन्तोष राजावादी पनि छ, भोलिको नायकहरू यिनीहरू हो होइन। म माथि विष्णुलाई तान्दैछु है, विष्णु राजावादीलाई तान्दैछु
मोहन राईजी ल म्युट खोल्नुहोस् त ल।
धन्यवाद अल्पयात्री। अनि यस कार्यक्रमलाई सञ्चालक आज गरिदिनु हुने हाम्रो अजय भाइलाई धेरै धेरै धन्यवाद।
सबैलाई म भन्छु उहाँ बोल्नु भएको छैन, म्युटमा बस्नु भएको छ, सबैजना म्युटमा बस्नुहोस्, एकैछिन उहाँको कुरा सुनौँ।
यहाँ
अलि स्लो तरिकाले बोल्नुहुन्छ तर मिठो बोल्नुहुन्छ। ल जानु, क्यारी अन।
उपस्थित सम्पूर्ण भ्युजर साथीहरूलाई पनि मेरो धेरै धेरै नमस्कार। अब जहिले तहिले एउटै कुरा कति गर्ने भन्ने खालको पनि हो।
हो।
अब है, तर कुरा चाहिँ कहाँ जान्छ भने नि,
ए विष्णु तिमी म्युटमा बस भाइ, म्युटमा, अनि बोल्ने बेलामा आउँछ।
कुरा चाहिँ एउटै भयो, विचार फेरियो भने चाहिँ कुरा फेरिन्छ होला है।
ल एकछिन म्युटमा बस अनि अब एकछिनमा पालो आउँछ। ल
अब यहाँ जहिले म भाइको लाइफमा आउँछु, तर अब 1000-1200 भ्युज हुँदाखेरिदेखि बसेको, अब 600 500 त्यस्तै हो, ठिक केही छैन गुनासो है। तर के हो भने अब राज्यले पनि भन्नुभयो पार्टीको झोला छोडिदिनुहोस् होइन। अब यो तपाईँले बोकेकै देख्नु भएको छ भने पनि ठिकै छ, तर मैले पार्टीको झोला छोडेको त वर्षौँ भइसक्यो है। तर पार्टीको झोला छोडे पनि मैले पार्टीको सिद्धान्त चाहिँ छोडेको छैन, किनभने पार्टीको सिद्धान्त चाहिँ ठिक छ क्या, त्यसलाई लिडर गर्ने नाइके चाहिँ गलत भइदियो कि है। यो 17,000को बलिदान पश्चात आएको गणतन्त्र ठिक छ है। त्यो 17,000को उपलब्धि चाहिँ के भन्नुभयो भने त्यही गणतन्त्रको व्यवस्था स्थापना गरिदियो, त्यो मात्रै ठिक छ। तर त्यो गणतन्त्रले दिनुपर्ने दिएको छैन। बोल्न पायो भन्यो, बोल्न चाहिँ पाइयो, तर बोलेर मागेको चाहिँ पाइएको छैन के। हिँड्न पाइयो भन्यो, हिँड्न पाइयो भन्यो, हिँड्न पनि पायौँ, हिँड्यौँ पनि, तर पुग्न गन्तव्यमा पाएकै छैन के।
कुनै राज संस्थामा पनि बोल्न पाइन्थ्यो, राजा वीरेन्द्रको पालामा पनि बोल्न पाइन्थ्यो।
तर सर्टकटमा म के भन्छु भने त्यही हो, हालीमुहाली गर्नेहरू सबै त्यही हो। हाम्रो त्यो 17,000 को त्यो बलिदान पछि आएको गणतन्त्र स्थापना गर्ने हाम्रो माओवादी पार्टीको नायक पनि गएर त्यही भुवरीमा परेको देखियो के, अल्मलिनु भएको देखियो, रिमलिनु भएको देखियो। अलिअलि उहाँलाई पनि दाग लाग्यो, खोट लाग्यो। उहाँले कसरी सफाइ दिनुहुन्छ त्यो उहाँको कुरो हो। हामी यो सामाजिक सञ्जालमा मोहन राईले प्रचण्डको सम्पत्तिको शुद्धिकरण दिएर सक्दैन के। प्रचण्ड ठिक छ, प्रचण्ड बेठिक छ भनेर प्रचण्डको नीति नियम र उसको सम्पत्ति शुद्धिकरणको टिक लाउने म कोही पनि होइन, यो हुँदै होइन, हुनै सक्दैन। त्यसकारण हामीले हाम्रो नाङ्गो आँखाले देखेको भनेको उहाँलाई पनि दाग छ। अरू दुईटा पार्टी त कुरै नगरौँ, उहाँहरू त जन्मसिद्ध दाग बोकेर लागे पनि लागोस् भन्ने नै हो है। अब यता हाम्रो जुन राजा छ, राजालाई पनि यो गणतन्त्रवादीहरूले दाग लगाइराखेको अवस्था छ है। होइनलाई पनि बा हो कि भन्ने बनाएको छ जनतालाई। सोझा सिधा जनताले बुझ्दैन नि, यो घुमाएर आरोप लागेको हो कि साँच्चै हो कि, जे होस् भरम छर्दिएको छ भन्नुहुन्छ भने भरमै सही, तर होइन भन्ने पनि उहाँहरूले बनाइसक्नु भएको छैन। त्यसकारण अब यो मुलुकलाई चाहिने भनेको राष्ट्र र जनताको समृद्धि हो, जनताले मागेको चिज हो, जनताको व्यवस्था, जनताको सुरक्षा हो। अहिले भनिरहेको सुरक्षा छ? छैन। भनिरहेको शिक्षा छ? छैन। भनिरहेको व्यवस्था छ? छैन। ऋण माथि ऋण, ऋण माथि ऋण, ऋण माथि ऋण, टुप्पी डुबिसक्यो, नागिसक्यो है। यो विकास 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 कुरै नगरौँ। अब सर्टकटमा के हो भने यहाँ शान्तिपूर्ण आन्दोलनले हुँदैन। तपाईँहरू आन्दोलन कोसँग गर्ने हो? एमाले, काङ्ग्रेस, माओवादी, राजावादी, यो वादी छोडिदिनुहोस्, उनीहरू आफ्नो ठाउँमा के के वादी भएर हिँड्छन्, हिँड्दैन। म चाहिँ जनताले सुख समृद्धि पाउनु पर्यो। भोलि एक समुद्रको दुई किनार हुन्छ, यो मुलुकमा ढिलो हुन्छ या छिटो हुन्छ मलाई थाहा छैन, यो समयको किटान म दिन्न। एक पार्ट हुन्छ हालिमुहाली गर्ने र एकदम दलिएर पिडिएर पीडित भएर बस्ने एकापट्टि, त्यही पीडितलाई अझै पीडा दिएर सुख शान्ति समृद्धि चाहिने अर्कोपट्टि। यत्तिको मात्रै लडाइँ हो। यहाँ राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको केही हुँदैन। यो खाना खोज्नेहरूले जुनै तन्त्रको पनि खोल ओढेर खाने नै हो। तपाईँहरू यति स्पष्ट हुनुहोस्, चाहे यहाँ एकदम गणतन्त्रवादी कम्युनिस्ट सिद्धान्त, एकदम मार्क्स सिद्धान्त, लेनिन सिद्धान्त, हामी पुँजीवादी सिद्धान्त जे जे भनेर भाषण गरे पनि है, तल सर्वरमा आएर हात मिलाए जस्तो गरे पनि खान खोज्नेहरूले तन्त्रको खोल ओढेरै खाने हो, चाहे त्यो राजतन्त्रै भए पनि है। त्यसकारण अजयजीले अघि सानो ठ्याक्क भन्नुभयो, म र म जस्तो युवाहरू अहिलेको ठ्याक्कै पोइन्टमा आएर अन्यल भएको छौँ भन्नुको अर्थ पनि त्यही हो के।
भोलि उहाँ जानुहुन्छ 15 गते, जाने चाहिँ कहाँ हो के? जाने चाहिँ के को लागि हो के? राजतन्त्र जिन्दाबाद भन्न जाने हो कि गणतन्त्र जिन्दाबाद भन्न जाने हो? अब राजतन्त्र जिन्दाबाद भन्न जाउँ भने के भनेर भन्न जाउँ त है?
यहाँ भ्युवर घट्छ, राजतन्त्र जिन्दाबाद भन्न जानुभयो, यहाँ भोलिपल्ट भ्युवर घट्छ।
अब गणतन्त्र जिन्दाबाद भन्न जाउँ भने के भनेर चाहिँ गणतन्त्र जिन्दाबाद भन्न जाउँ? स्पष्ट आएको छैन, किता आएको छैन, पोइन्ट टु पोइन्ट आएको छैन, वान बाई वान आएको छैन। त्यसकारण यहाँ खाँचो भनेको राजाकै हो, यहाँ खाँचो भनेको नेताकै हो, यहाँ खाँचो भनेको लिडर हो, तर खाले हो क्या। यहाँ त साँच्चै भन्नु हो भने सिरकको खोल चेन्ज गरेर होइन क्या, यहाँ सिरकै फ्याल्नुपर्ने भएको छ। स्थितिकै कुरा गर्ने हो भने सिरकको खोल फ्याल्दै काम चलाउने कामै छैन। यहाँ त सिरकै डस नै चेन्ज गर्नुपर्ने, भर्सक त कोठै चेन्ज गर्नुपर्ने भएको छ। सकिन्छ पुँजी मिले त घरै चेन्ज घरेरी नै अर्को किनौला जस्तो भएको छ के, त्यति दुर्गन्धित भइसकेको छ। हुँदा हुँदाको राम्रोलाई पनि पुरै चाहिँ तपाईँ भन्नुहुन्छ अहिले यो तिनवटा पार्टी, अहिले तिनवटा पार्टीको यो जुन मुख्य भनेको एक अर्कामा दोषारोपण रोपारोप भएको छ। यो भ्रष्टाचार तैँले गरेको होइन, सही त तैँले पनि गरेको नि, तैँले भनेर त गरेको त। कस्तो नाङ्गो नाच राखिरहेछ। अब हाम्रो दुर्गाजीको पनि, दुर्गा प्रसाईजीको पनि मैले विश्वास गरेको। अब एउटा कुरामा उहाँले जुन फाइलको कुरो गर्नुहुन्छ, भ्रष्टाचारीको फाइलको, यो सत्य हो। यो उहाँले बनाएर फोटोकपी गरेर चार पाँचजना हुलाडबाद उठाएर म यसो भन्छु तिमीहरू जिन्दाबाद भन है भनेको होइन। यो उहाँ जब के अरे माओवादीमा जानुभयो प्रचण्ड सामु, त्यस पछाडि एमालेको केपी ओली सामु जानुभयो, त्यस पछाडि आएर निकै वर्ष उहाँ गुमसुदा हुनुभयो के, काहीँ पनि फटर फुटर गर्नु भएन। त्यति बेला कहाँ हराउनु भयो भन्दाखेरि उहाँ यही फाइल कलेक्सनमा हराउनु भएको थिएछ। देश विदेश पनि जानुभयो के, सबै डकुमेन्ट तयार पारेर रेडी छ। तर विडम्बना के, अलिकति प्रश्नवाचक चिन्ह चाहिँ उहाँमाथि मेरो छ है। अब त्यो प्रश्न उहाँले दिनुहुन्छ, कसले मेरो सङ्कुचित मेरो व्यक्तिगत प्रश्न हो, सबैले त्यो प्रश्न गर्नु है भन्ने होइन। त्यो फाइल बोकेर चाहिँ ट्याक्क किन जाने ठाउँमा जानुहुन्न कि, किन साह्रो परिरहेछ उहाँलाई पनि होइन? त्यो फाइल खोल्न चाहिँ उहाँलाई फेरि उहाँलाई पनि तन्त्रै चाहिएको छ कि, त्यति मात्रै हो। अर्को कुरो, त्यसकारण हामीलाई चाहिएको यो देश र जनताको समृद्धिको लागि नायक नै हो। तर त्यो नायक को हो के? प्रचण्ड त हुँदै होइन, केपी ओली हुँदै होइन, शेरबहादुर हुँदै होइन, उहाँहरूकै जुत्ताको लेस कस्ने अरू पनि हुँदै होइन। राजतन्त्र पनि आधीले मान्छ आधीले मान्दैन अरे, त्यसकारण उहाँलाई पनि क्यान्सल गरिदिउँ। अब हामीलाई चाहिएको चाहिँ नयाँ, नयाँ चाहिँ को त? हर्क साम्पाङ ओके, मोहन राईले ओके लायो। हर्क साम्पाङ चाहिँ लिडमा आउँछ आउँदैन त? फिल्डमा आउने हो कि नआउने हो? पर्खाइ हाम्रो त्यहाँ मात्रै हो के है। बालेन शाह राज श्रेष्ठज्यूले स्वीकार्नुहुन्छ, राज श्रेष्ठ जस्ता लाखौँ युवाले स्वीकार्नुहुन्छ बालेन शाह आउनुभयो भने। तर उहाँ फिल्डमा आएर हात उठाउने हो कि होइन के? अजय जस्ता, मोहन जस्ता युवाहरू, राज जस्ता युवाहरू मलाई साथ दिनुहोस् है, यो नेपाललाई शिखरसम्म पुर्याउने, अन्तर्राष्ट्रियव्यापी रूपमा उच्च सम्मानका स्वरूप चिनाउने, नयाँ समृद्धिमा लाने बालेन हो भने आउनुहुन्छ हुन्न यो फिल्डमा? उहाँलाई पनि कि यही तन्त्रभित्रै नै हुलमुल्नु मन छ त? सङ्कुचित हाम्रो थोरै यहाँ मात्रै हो, समयको घडी यहाँ मात्रै हो। तर एउटा कुरा चाहिँ तपाईँहरूले केही जानकारी दिन चाहन्छु भने हिजो बालेन, हर्क, कुलमान जस्ता मान्छेहरू पनि यहाँ यो देशमा रहेछ भन्ने कसैले अनुमान गरेको थिएन। त्यसकारण यो बालेन, हर्क साम्पाङ जस्ता मान्छेहरूले अहिलेको यो यस्तो आपतकालीन सङ्कटकालीन अवस्थामा उहाँहरू फिल्डमा आउनु भएन, यदि हामी छौँ हामीलाई सपोर्ट दिनुहोस् भनेर आउनु भएन भने भोलि अरू बालेन हर्कहरू जन्मिन्छ, फरक पर्दैन, ढिलो छिटो त्यस्तै हो। यो समय र परिस्थितिले जन्माउँछ। युद्ध जन्माए पनि, नेता जन्माए पनि, भ्रष्ट जन्माए पनि, त्यसको निर्मूल गर्ने मान्छे जन्माए पनि यो राष्ट्रमा जन्मेरै छोड्छ। जन्मिनु आवश्यक छ, अति आवश्यक छ। त्यसकारण हामीले हाम्रो होइन राम्रोपट्टि जाउँ, राम्रोपट्टि जाउँ। एक छिन भए पनि आफ्नो कोठामै भए पनि एक छाक नखाएर सोच्नुहोस्, यो राष्ट्रको लागि, आफ्नो परिवारको लागि, आफन्तको लागि होइन, सम्पत्तिको लागि होइन, आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन। मैले आज कमाएँ भने कतै कतैबाट अरूलाई मारेर दलेर जे गरेर भए पनि कमाउनु छ भन्ने तरिकाले होइन। एकचोटि सबैको लागि सोचौँ, खुल्ला दिलले छातीमा हात राखेर सोचौँ, सही रिजल्ट आफै आउँछ, आफै आउँछ मित्रहरू। यहाँ राजा मुर्दाबाद, मोहन राई जिन्दाबाद, अजय मुर्दाबाद भन्नु जरुरी नै छैन। यहाँ लडाइँ आफै हुन्छ।
ल ल ठिक छ मोहनजी, एकदम
ल यति सर्टकटमा यति भन्दै मेरो भनाइ अन्त गरेँ।
होइन,
धन्यवाद।
ल।
एकदम एकदमै एकदमै एकदम तात्विक कुरा गर्नुभएको छ मोहनजीले, त्यही भएर पनि विचार चाहिँ मलाई मनपर्छ। साथीहरूले जसको
उहाँ आत्मा आलोचना गर्नुहुन्छ कि यही चिज राम्रो हो, हामीले लिएर आएको व्यवस्था यस्तो छ भन्नुहुन्न। ल ठिक छ दाजु, जाओस्, यहाँ धेरै साथीहरू आउनु भयो, welcome back है।
यतिको दम हुनु पर्यो पार्टीको मान्छेसँग, पार्टीकै झोला बोकेकै भए पनि यतिको दम भइदियो भने चाहिँ हामी पनि कन्भिन्स हुन्छौँ उहाँहरूसँग, होइन? तर सुगा र टाई टाइपको भयो भने हामीलाई पनि अलिकति मन लाग्दैन। सूर्य शर्माले पनि एकदमै राम्रै राख्नुहुन्छ, उहाँले पनि आफ्नो प्रस्तुति राम्रै राख्नुहुन्छ। धेरै जस्तो अब एमाले काङ्ग्रेसका साथीहरू त माथि आउनुहुन्न, तर भन्नु पनि हुन्न, अब उहाँहरू चाहिँ जस भिडिरहनु भएको छ हामीसँग, होइन? यो चाहिँ खुसी लाग्छ। राजावादी विष्णु भाइ, के छ हालखबर? फोटो हेर्नु मिल्छ, भिडियो हेर्नु मिल्छ? विष्णु भाइ माइक बन्द गरिदिएको छ क्या हल ब्याट्री?
होइन, खुल्ला छ त उहाँको।
हेलो हेलो, सबैजनालाई नमस्कार है।
नमस्कार नमस्कार भाइ,
के छ दाइ, आराम छ नि? सबैजनालाई आराम छ?
एकदम ठिक छ, एकदम आराम छ।
अब हामी त हेर्नु यो भोलि भिन्नै तरिकाले चाहिँ तपाईँको सडकमा आउँदैछौँ। हामी चाहिँ अब यो गणतन्त्रको वकालत हामीले गर्दैनौँ। यो गणतन्त्र नेपाल र नेपालीको होइन। अब हामीले हाम्रो देशको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त निरन्तर सडकमा छौँ। अब भोलि हामी एउटा झिल्को दिँदैछौँ। सम्पूर्ण साथीहरूलाई चुले निम्तो पनि भन्न चाहन्छु, तिनकुने आउनु होला। अब राजा ल्याउने जिम्मा हाम्रो र देश बचाउने जिम्मा चाहिँ राजाको। त्यो कारणले सम्पूर्ण राष्ट्रवादी साथीहरू जसले नेपाल र नेपालीको भलो चाहनुहुन्छ, यो देश तपाईँको आज अभिभावक नहुनाले चाहिँ तपाईँको यो अवस्थामा पुगेको छ। नेपाल र नेपालीको अवस्था यस्तो यो अवस्थामा पुगेको छ। त्यो कारणले सम्पूर्ण साथीहरूलाई आउनु होला।
ल त्यो त यो किता क्लियर भयो, यो त एउटा आह्वान गरेको भइहाल्यो, यो त सबैजना आउनु होला, राजा ल्याउनु पर्छ भन्ने कुरा त त्यो भाइले भनिराख्नु पर्ने नै होइन, यो सबैको किता नै यही नै हो कि तिम्रो अभियान र हाम्रो अभियानमा के फरक रह्यो भने नि, सबैको किता चाहिँ गणतन्त्रदेखि वाक्क, गणतन्त्र बात एकदमै ठिक छ, यहाँका पात्रहरू देखेर वाक्क, यहाँ हजारौँ राजाहरू देखेर हामीलाई वाक्क, तर हामीले चाहिँ के भने यो राजाहरूलाई फालेर एउटा राजा ल्याउनु पर्छ भनेर भनेको त हामी पनि हौँ, होइन? तर राजाको पनि मेन कुरा किता चाहिँ क्लियर हुनु पर्यो। अनि ल ठिकै छ, अहिले फिल्डमा भिड्ने वास्तवमा राजावादी विष्णु पनि हो र स्वतन्त्र रूपले भिड्ने हामी पनि हो। हामी लगभग फिल्डमा धेरैचोटि भेटिसकेका छौँ है।
एकदम एकदम
यो कुरा एकदमै जगजाहेरै हो। अब तपाईँहरू युकेबाट होला, अमेरिकाबाट होला, धेरै साथीहरू हामीसँग डिबेट गरिरहनु भएको, हामीलाई बुझाइराख्नु भएको, तपाईँहरूको कुरा कति पत्याउने कति नपत्याउने त्यो चाहिँ आफ्नो किताबमा छ, हेर्नुहोस् होइन। अब वास्तवमा राजावादी विष्णुले भनेको कुरा चाहिँ म पत्याउँछु, किनभने उसलाई त भोलि बिहान मैले अहिले 10 मिनटमा उसलाई भेट्न चाह्यो भने भेट्न सक्छु क्या। उहाँ साँच्चीकै राजासम्म मलाई पुर्याइदियो विष्णु भने उसले मलाई पुर्याइदिनु सक्छ। यो कुरा क्लियर छ नि विष्णु, होइन?
हो त, एकदम क्लियर छ दाइ।
एकदमै क्लियर छ। यो चाहिँ म एकदमै पत्याउने कुरा हो चाहिँ। तर एउटा कुरा चाहिँ के भयो भने अब हामी त कुनै ठुलो मान्छे पनि होइन, हामी सानो मान्छे पनि होइन, हामी त एउटा भुइँ मान्छे र हामीले यो विकृतिलाई चाहिँ फालेर यहाँ कृति गर्ने मान्छेहरू ल्याउनु पर्यो भनेर अहिले सडकमा चाहिँ सर्ट च्यात्तिने गरी, गर्दन भाँचिने गरी, हातखुट्टा भाँचिने गरी त लागिरहेको त भाइलाई पनि थाहा छ, सबै कुरालाई थाहा छ, आम नेपालीहरूलाई पनि थाहा छ।
थाहा छ दाइ, हिजोको घटना पनि हेरेँ दाइ मैले, म आउन सकिनँ सरी।
हो, किनभने अब लड्नै पर्छ भन्ने मलाई पनि लागेर अब मैले घर परिवारमा सरसल्लाह गरेर ल बेलुका चाहिँ म फर्किनु पनि सक्छु, नफर्किनु पनि सक्छु र मेरो चाहिँ चिन्ता नगर्नु, अब चाहिँ मेरो चाहिँ अलिकति देशको लागि म लड्नु नै पर्ने भयो भनेर लगभग हिँडिसकेको छु म हिजो अस्तिबाट चाहिँ। अब यसमा चाहिँ मैले राजावादी विष्णुलाई के भन्न चाहेँ भने हावातालमा कुदेर मात्रै हुँदैन, एउटा तथ्यमा जाँदा चाहिँ राम्रो हुन्छ होइन। किनभने हामी जस्तो स्वतन्त्र मान्छेले पनि त्यहाँ जोड्दाखेरि धेरै कुराहरू ऊ हुन्छ क्या। तर हामीलाई चाहिँ के हो भने कस्तो त खै किता क्लियर केही पनि भएन होइन, र कोही कुराले केही पनि भएन। न आन्दोलनको चाहिँ मुद्दा मिल्छ हामीलाई, मुद्दा मिलेको खण्डमा त हामी त्यहाँ सर्लकै कसैले केही भन्नै पर्दैन, राजाको टी सर्ट नलाउला नि त। तर हामीले चाहेको कुरा त हामीले त्यहाँ आन्दोलन उठाउनु पायो नि त। हिजो रवि लामिछानेको बिचमा म वकालत गर्ने किन गएको? म त राष्ट्रिय स्वतन्त्र पार्टी त होइन, तर कति साथीहरूले चाहिँ होइन अजय श्रेष्ठ पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो कि क्या हो भनेर धेरै आकलन गर्यो, जहाँनिर घाउ लागेको छ।